नडल्ने कुरो के छ भने अब अहिलेको स्थितिमा यो सरकारलाई इन्डियाले पटक्कै मन पराएको छैन हेर्नुहोस्, विशेष गरी केपी ओलीलाई होइन। र अहिले कुनै पनि इन्डियाले गर्ने सहयोगहरू यताउति मोतिहारीबाट त्यो पाइपलाइनहरू उद्घाटन गर्नुपर्ने कुराहरू यताउति सबै ओलीले मोदीले नेग्लेक्ट गरिदिइरहेको छ क्या। अब उसको के छ भनाइ भने जब तक ओली रहेगा हम कुछ नहीं करेंगे भन्ने उसको भनाइ छ। र अहिलेको सम्भावना के देखियो भने अब ओलीले पनि अब 87मा मात्रै यो संविधान संशोधन हुन्छ भनेदेखि अहिले काङ्ग्रेस पनि झस्केको छ। अब सम्भावना भनेको चाहिँ अब वर्षपछि प्रधानमन्त्री हुनुभन्दा बरु अहिले नै राम्रो अफर गयो हाम्रो देउबालाई भने तपाईँको चाहिँ नि देउबाले पल्टा खान सक्छ। किन पर्खिन्छ, अहिले नै म प्रधानमन्त्री भइहाल्छु भनेर उसलाई आश्वासन दिए भने अरू पार्टीहरू भनेको अब राप्रपा भयो, यो जनमतहरू यिनीहरूले पनि आश्वासन दिए भने ल ठिक छ त हुन्छ भने हामी समर्थन गर्छौँ भन्ने। अब मधेसी दलको पार्टीलाई त मोदीले भन्ने बित्तिकै मानिहाल्छन् यिनीहरू सबैजना, ल तिमीहरू समर्थन गर भन्ने बित्तिकै गरि नै हाल्छन्, किन भोलिको मसियाने उसले इन्डियाले सहयोग नगरी यिनीहरू अगाडि नै बढ्न सक्दैनन् भनेपछि यो सम्भावना चाहिँ मैले देखिरहेको छु है सर। कति दिन लाग्छ के हुन्छ अब यसमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने चाहिँ एकदम भविष्य एकदम नजिक आइरहेको जस्तो लाग्दैछ मलाई। मेरो आफ्नो अनुमान सर, यो हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर मेरो आफ्नो एनालिसिस चाहिँ अबको तत्कालिक प्रधानमन्त्री चाहिँ तुरुन्तै हुन सक्ने चाहिँ शेरबहादुर देउवा नै हो।
ए हजुर, हजुरले रवि र ओली बाहिर रहेर शेरबहादुर र प्रचण्ड, माधव नेपाल र अन्य दलहरू मिलेर भन्नुभयो नि सर।
रविलाई यस्तो नि त, रविलाई पनि त राजनीतिक मान्छे हो, उसलाई चाहिँ ल ठिक छ तेरो हामी मिलाउँदै जान्छौँ, अहिले त यता बाहिर बसेर भए पनि तेरो पार्टीलाई समर्थन गरा भन्न सकिन्छ नि त, त्यो पनि त सम्भावना छ नि होइन। किन उसको मुद्दा मत्थर हुँदै जान्छ त अब तेरो पार्टी सरकारमा जान्छ, अब त अहिले तत्काल त उसको त्यो मुद्दालाई नै क्यान्सल गर्नु पनि त सक्दैन नि त। अनि त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ नि त बसेर गर्दै गर, हामी मिलाउँदै जान्छौँ, भित्रभित्र मिलाउँदै जान्छौँ, त चाहिँ बाहिर बसेर आफ्नो काम गर्दै गर भन्न पनि सकिन्छ। त्यो लाइटमा चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाएर ओलीलाई माइनस गर्न सक्ने चान्स चाहिँ बढेर गएको छ क्या सर।
होइन, हजुरले भन्नुभएपछि हजुर।
होइन मैले भनेर होइन, मेरो अनुमान हो क्या सर, मेरो एनालाइसिस।
होइन होइन, त्यो रियलिस्टिक नै लाग्यो सर।
हजुर,
होइन, रियलिस्टिक नै, हजुरको त्यो लजिक रियलिस्टिक नै लाग्यो मलाई पनि, किनकि
किनभने इन्डिया चाहिँ पटक्कै गोलीको पक्षमा छैन होइन, उसलाई बोलाउँदैन, उसलाई कुनै काम पनि गरेको छैन, कुनै सहयोग पनि गरेको छैन क्या अहिले इन्डियाले।
हो त्यो त।
र काङ्ग्रेस भनेको इन्डिया प्रो होइन, इन्डियाले जे भन्यो त्यो मान्ने खालको पार्टी सुरुदेखि के हो, त्यो पहिलेदेखि के हो। र उसलाई चाहिँ इन्डियाले तिमीहरू यसरी गर यसरी गर भनेर इन्डियाले निर्देशन दियो भने शेरबहादुर देउपा नि अब हातमा आएको प्रधानमन्त्रीले किन वेट गरेर बस्छ भनौँ न 1.5 वर्षसम्म। आखिर संविधान संशोधनको यिनीहरूको जुन प्रस्ताव त्यो झन् हुने भएन अब अहिले होइन, संविधान संशोधन त 87मा मात्रै हुने भयो भनेपछि त त्यो पनि त भोलि जनतालाई त जवाब दिनु पर्यो नि, किन दुईटा पार्टी मिलिस् त तिमीहरू, एउटा सरकार छँदै थियो त्यसैलाई मिलाएर गएको भए भइहाल्थ्यो भन्ने कुरो चाहिँ आउन सक्छ भनेर काङ्ग्रेसमा पनि यो ठुलो तपाईँको चाहिँ अहिले चल्ली खेल्ली छ क्या। मैले धेरै कुरा सुनिरहेको छु कि अब के गर्ने भन्ने कुरो काङ्ग्रेस आफै छक्क परिरहेको छ, के गरी जाने त अब भन्ने कुरो। अनि उसो राप्रपाको उसो पनि छलफल गर्यो उसले होइन, त्यो हाम्रो राजेन्द्र लिङ्गदेनसँग पनि छलफल गर्यो शेरबहादुरले, अनि यिनीहरू विपक्षीहरू पनि एक भइरहेछन् भनेको मतलब केही न केही त खिचडी पाकिरहेछ। रविलाई पनि त फाइदै हुन्छ, उसले चाहिँ नि अहिले तत्कालै नबसेर अब सरकारलाई समर्थन गराएर आफ्नो चाहिँ लाइन क्लियर गर्दै गयो भने उसलाई 84को चुनावमा सहिलो हुन्छ।
त्यो त सरकार गिराउने होमवर्क त सुरु भइसक्यो सर हिजोदेखि नै।
हो, सही कुरो भन्नु सरले।
सरले भनेको ठ्याक्कै 100% सही छु सर म।
यो 5%को थ्रेसहोल्ड यिनीहरूमा कुनै कसैले मान्नेवाला छैन, सानोतिनो पार्टीहरू कसैले मान्नेवाला छैनन्, काङ्ग्रेस पनि मान्नेवाला छैन। अनि ओलीले खालि त्यतिकै त्यो अध्यादेश ल्याउने त्यहाँ भनिरहेको छ होइन, त्यो पनि यिनीहरूको लागि बिखे हुन्छ।
त्यो त थ्रेस होल्ड 3% ल्याउँदा त माकुनेले ल्याउनु सकेन सर। अब त्यो माथि लानु त कुरै आउँदैन होइन। अब तपाईँले 5% 10% ल्याउने कुरा त होइन, त्यो कहाँ ल्याउनु दिन्छ त?
दिँदै
त्यो ल्याउनै दिँदैन।
दिँदैन, ठुलो आन्दोलन हुन्छ त्यसले, अब त्यो ठुलो आन्दोलन हुन्छ नेपालमा।
त्यही त ठुलै आन्दोलन भइसकेको छ, होमवर्क त भइसकेको छ। अब त्यो पार्टीहरू यिनीहरू मिले होइन क्या सर, त्यो कसरी हुन्छ के गर्ने, आफू बच्ने र बचाउने, आफू बच्ने मान्छे भनेर त्यो संविधान गर्ने भनेर गऱ्यो, संविधान संशोधन नै हुँदैन। त्यही हो सर, सरकार त कतिखेर ढल्छ गिर्छ थाहै हुँदैन।
देउवालाई प्रधानमन्त्री बनाउने शर्तमा ढल्छ, नभए ढल्दैन फेरि। अरू नै प्रधानमन्त्री हुन्छु, अब माओवादी म हुन्छु भन्नु थाल्यो भने त्यो ढल्दैन फेरि।
त्यही त उनीहरूले भनिसकेका छन्, शेरबहादुर प्रधानमन्त्री बनाएर चाहिँ केपी ओलीको सरकार ढाल्ने भनेर होमवर्क त सुरु भइसकेको छ सर।
हो, त्यो भयो भने त 90% सम्भावना छ नि। किनभने देउवालाई अब किन पर्खिनु, अझै डेढ वर्ष पर्खिनुपर्छ प्रधानमन्त्री हुन। डेढ वर्षपछि पनि ओलीले के दिन्छ नै भने के ग्यारेन्टी छ र? भोलि चाहिँ नि एउटा सानोतिनो न्यु खोजेर चाहिँ नि माओवादीसँग मिलेर उसलाई पछारिदियो भने फेरि गाह्रै छ नि त। यसो त भइराखेकै छ नेपालमा, धोकाको राजनीति त भइराखेकै छ। उसले उसलाई धोका दिने, उसले उसलाई धोका दिने त भइरहेको छ।
तर एउटा प्रश्न चाहिँ के रहन्छ रमेश सर भने
हजुर।
अस्ति भर्खरै काङ्ग्रेससित सरकारमा बनाइरहेको प्रचण्ड रातारात कति पनि देउवालाई थाहा नदिकन ओलीसित गएर जुन रूपमा मिले नि सर, त्यसले प्रचण्डप्रतिको विश्वसनीयता शेरबहादुरमा त्यति धेरै भए जस्तो चाहिँ लाग्दैन सर मलाई।
हजुर,
उसले प्रधानमन्त्री भएको मान्छे रातारात त्यो फेरेर ओलीको समर्थनमा फेरि प्रधानमन्त्री बन्यो, काङ्ग्रेसलाई बाहिर राख्यो।
हो, सही कुरा हो, सही कुरा हो। त्यो त्यो त अँ, अँ।
अब त्यो चाहिँ एकदम गाह्रो छ क्या देउवालाई बिलिभ गर्नलाई। देउवा चाहिँ फेरि हतपत त्यसो गरी नहाल्ने मान्छे भएकोले।
होइन, अहिलेको परिस्थितिमा अब अलिकति ओलीले पनि बोली फेरे, त्यो त्यो पोइन्ट चाहिँ छ। ओलीले बोली फेरे, अब काङ्ग्रेस एमालेको गठबन्धन संविधान संशोधन नै मेन एजेन्डा होइन, अरू त स्थिर सरकार, अब यो देशको विकास गर्ने भन्ने कुरो त चलिरहने प्रक्रिया हो। कसैले आजको भोलि तुरुन्तै विकास गर्न पनि सक्दैन होइन। कस्तो खालको नीति लिन्छ, आर्थिक नीतिहरूले, आर्थिक नीति पनि त तुरुन्तै लागु हुँदैन, यसले स्टेप अब अलिकति क्रोनिक बिस्तारै स्लोली हुने कुरा भयो तिनीहरू चाहिँ होइन। अब अहिले हाम्रो रामप्रसाद खनालले पनि अब दिएको छ सुझावहरू, त्यसलाई पनि लागू गर्नु पर्यो, टाइम लाग्छ, तुरुन्तै देखिने कुरो पनि भएन विकासको कुरो त होइन। तर यो जुन ओलीले बोली फेरि नि संविधान संशोधनको कुरा, त्यसमा चाहिँ काङ्ग्रेस चाहिँ अलिकति ठुलै धक्का लागेको छ अरे भन्ने सुने हो।
हजुर, त्यही त एजेन्डै संविधान संशोधन भनेर सरकार बनाएका।
हजुर।
अब अहिलेको कुरा फेरिसकेपछि त्यो स्वाभाविक नै हो सर।
त्यही चाहिँ अब त्यसमा चाहिँ उनीहरू छलफल गरिरहेका छन्। अब ओलीबाट किन यस्तो कुरो आयो त भन्ने कुरो उनीहरू हुन त अब सम्भव पनि छैन, किनभने अब हजुरको अब राष्ट्रिय सभामा यिनीहरूको दुइटै मिलेर पनि दुई तिहाई पुग्दैन, काङ्ग्रेस एमाले दुइटै मिलेर पनि दुई तिहाई पुग्दैन। अनि त्यसमा चाहिँ नि माओवादीको साथ चाहिन्छ, अरू पार्टीको पनि साथ चाहिन्छ। त्यस कारणले गर्दाखेरि अहिले 84 भन्दा अगाडि नै संविधान संशोधनसँग सम्भव छैन। तर अब सबैजनाको मिलो मतमा सबैजनाको सहमतिबाट मात्रै हुन सक्छ भइहाल्यो भने पनि। त्यसको लागि त सबैलाई मान्य हुनु पर्यो सबै कुराहरू, सबैलाई मान्य हुने कुरो ल्याउनु पर्यो। सबैले मान्न सक्ने कुरालाई ल्यायो भने त संविधान संशोधन नहुने पनि होइन। तर मान्दैनन्, किनभने अब यी चारतिर फर्केका पार्टीहरू छन् हेर्नुहोस्। सबैलाई मान्ने हुनु, अब एउटाले भन्छ कार्यकारी राष्ट्रपति चाहियो भन्छ, अर्कोले भन्छ बहुमत, अरे के अरे अहिले त नयाँ कुरा आएको छ नि, अब जसको चाहिँ पोपुलर भोट छ उसैले 5 वर्ष चलाउन पाउनु पर्ने भन्ने कुरो पनि आइरहेछ होइन र? पपुलर भोटले कसरी 5 वर्ष चलाउँछ? किनभने विधेयकहरू त पास गर्नु पर्यो बहुमतबाट, त्यो त पासै हुँदैन। पोपुलरले सरकार बनाए पनि विधेयक त बहुमत अल्पमतबाटै पास फेल हुन्छ नि त। अनि एउटा दुइटा विधेयक फेल हुने बित्तिकै सरकार चाहिँ नि आफै गिर्छ।
त्यो त सर आफै संविधान लेख्ने, आफै बनाउने, त्यसको भाषा ऊ थाहा छैन, के थाहा छैन, त्यो हावातालमा बोल्ने, अनि त्यसरी कसरी चाहिँ चल्छ सर सुशासन?
अँ,
एउटा संविधान भनेको कसरी बनाएछन्, के छ, कसरी चल्छ भन्ने कुरो के थाहा छैन, हावा कुरा बोल्छन्, अनि कसरी चाहिँ चल्छ सर देश?
हो, त्यही समस्या हाम्रो नेपालको त्यही त हो नि, त्यही नै समस्या हो।
अनि कुरा चाहिँ ठुला ठुला गर्ने, यस्तो गर्छु उस्तो गर्छु, यस्तो गर्न पाए हुन्थ्यो, यस्तो हामी दुई तिहाई ल्याउँछौँ, दुई तिहाई ल्याएर गर्ने हो, दुई त विपक्षी दलहरू चाहिँ मिलेर चाहिँ संविधान संशोधन देश समृद्धि यस्तो त मिल्न नपाए त दुई तिहाई ल्याएर पनि गर्न नपाए पनि हामी मिलेर त संविधान संशोधन गरेर चाहिँ नमिलेका कानुनहरू नमिलेका कुराहरू मिलाउँछ भनेर सरकार बनाउँछन्, त्यही पनि छैन केही पनि। आज 100 दिन भइसक्यो, खोइ त केही सयकै 120, 4 महिना भइसक्यो सरकार बनेको, केही पनि छैन।
छ महिना हुन आँटिसक्यो नि, 6 महिना हुन आँटिसक्यो।
महिना भइसक्यो, खोइ त के आयो सर? के पनि छैन।
छैन नि, त्यस्तो खाले उल्लेख्य त केही नै छैन। जेनरली जुन रेगुलर रूपमा चल्ने चलिराखेकै छ, त्यो जो आए पनि चल्ने नै हो। तर उल्लेख्य रूपमा अब के चाहिँ आयो त भन्ने कुरो चाहिँ छैन। उनीहरूले पुरानो सरकारलाई दोष दिइरहेछन्, पुरानोबाट हामीले अलिअलि गर्दै गयौँ भनिरहेछन्। सम्भव पनि छैन, अर्को कोही आए पनि सम्भव छैन नि सर। अब पुँजी हुनु पर्यो, आफ्नो स्रोत हुनु पर्यो, अब त्यस्तो डेडिकेटेड मानिसहरू हुनु पर्यो काम गर्न सक्ने खालि। ठिक छ सर, कुरा गर्नुहोस्, खालि मैले एउटा सम्भावना कुरो मात्रै गरेँ।
परिवर्तन दाजु, आज क्याबिनेटको मिटिङ थियो दाजु, केही छ त्यसको अपडेट आयो कि आएन? परिवर्तन दाजु नमस्कार अनि स्वागत छ दाजुलाई।
तपाईँहरूले त सरकार ढालेर नयाँ सरकार बनाएर देशै के अरे 2000 कहिले 82 81 साल होइन होइन कति पो हो, बिर्सेँ मैले त। 81 81 81।
हजुर दाजु।
तपाईँहरू त 81 91 पुऱ्याइसक्नु भएको जस्तो लागेको थियो गफ सुन्दाखेरि।
होइन दाजु, अब हुन सक्ने सम्भावित घटनाक्रम चाहिँ के के होला नि त अब भन्ने जुन चाहिँ नि।
ठिकै छ त, अब आफ्नो आफ्नो कुरो हो, सबै कुरो आफ्नो आफ्नो डिस्क्लेमर राख्नु पऱ्यो क्या। सेयर बजारमा मात्रै डिस्क्लेमर राख भनेर आवाज उठाउनु भएन, हरेक कुरामा डिस्क्लेमर राख्नु पऱ्यो।
अँ, हजुर एकदमै।
यो मेरो व्यक्तिगत धारणा हो भन्न लगाइदिनु क्या सबैलाई।
उम्, हजुर हजुर, होइन व्यक्तिगतै धारणा हो यो, सम्भावना देखि यस्तो भयो भने भन्ने कुरो हो। यसमा चाहिँ नि हुन्छ नै भनेको छु।
इफ आइओ बर्ड भन्ने त हामीले if clause लाएर
हजुर।
एन्सर दिन्थ्यौँ कि हामी 9 10मा पढ्दा इङ्ग्लिस पढाउने मास्टरले भन्नुहुन्छ,
हजुर।
If clause लाएर सेन्टेन्स बना भन्थे। अनि एकुल्टीमा चाहिँ आउँथ्यो क्या, 4-5 नम्बर कतिको क्वेसन आउँथ्यो, दुई चार कतिको।
हजुर।
र वीरेन्द्र सरलाई थाहा छ त्यो कुरो, if clause लाएर क्वेसन बनाउने कुरोमा। त्यस्तै हो त्यो कुरो। अब ठिकै छ, अब तपाईँहरूको कुरो म सुनिरहेको थिएँ, गजब लाग्यो, रमाइलो लाग्यो मलाई। एकदम शान्त भएर एकपक्षीय रूपमा कुरो हुँदाखेरि चाहिँ क्लब हाउस पनि शान्त हुन्छ क्या। त्यही भएर नबोली बोल्ने चेष्टा नगरे मैले, सुनिरहेको थिएँ सन्ध्याजी मैले।
सरहरूले त्यति इन्टरप्ट गर्नु भएन।
र तपाईँहरूको चाहिँ तपाईँहरूको पर्सपेक्टिभको कुरो मैले सुनेँ।
हजुर।
ठिकै छ, त्यो तपाईँहरूको आफ्नो पर्सपेक्टिभबाट राख्न पाइहाल्यो नि होइन। त्यसलाई अन्यथा मान्न किन आवश्यक पर्यो, किनभने चाहिँ होइन होइन हो हो भन्दै आउनुपर्छ छैन।
हजुर दाजु।
ठिक छ, त्यो तपाईँहरूले भन्नुभयो त्यसलाई मैले डेमोक्रेटिक विचारधारा बोक्ने व्यक्तिहरूले त्यसो गरेर उनीहरूको व्यक्तिगत कुरो हो, ठिकै छ, गरे भन्ने हो।
होइन, अब मुख्य यसको चाहिँ नि।
आफ्नो कुरो गर्न पाइन्छ, तर आफ्नो कुरो राख्दाखेरि चाहिँ अरूलाई गाली गर्ने हिसाबले चाहिँ प्रस्तुत हुँदाखेरि चाहिँ अब्जेक्सन गर्ने नै हो नि। तर ठिक छ, कुरा राख्नुभयो, त्यसमा मेरो कुनै पनि उ छैन।
हजुर दाजु, खासमा हजुर दाजु, खासमा चाहिँ कुरो चाहिँ अरू कुरो त स्वाभाविकै थियो।
राम्रो थियो, राम्रो आफ्नो आफ्नो पर्सपेक्टिभबाट कुरा राख्ने हो क्या। ठिक छ, यसरी नै राख्ने हो क्या, कुरो चाहिँ यसरी नै राख्ने हो।
हजुर दाजु। हजुर।
त्यो जब बोल्न सुरु गरेपछि चाहिँ अनि बिचा बिचा टोक्ने, हिजो पनि त्यस्तै गरेको थिएँ साथीहरूले, मैले त रन्किदिएँ अब।
अरू कुरो चाहिँ हजुर। हजुर दाजु, हजुर दाजु।
त्यस्तो होइन, त्यसरी चाहिँ गर्ने होइन, आफ्नो कुरो राख्ने हो। अहिले साँच्चै किन नबोले होला, त्यही हो क्या, तपाईँ र हामीमा फरक यति हो क्या।
हजुर।
यसरी बुझ्नु
हजुर दाजु।
Black, mister black.
हामीले चाहिँ नि यो कुरो चाहिँ नि कोट्याएको चाहिँ नि अरू कुरो त स्वाभाविक नै थियो, रवि छुट्नु यताउति हुनु तर
ए धरौटी छुट्टी होइन क्या, धरौटीमा रिया भन्छ क्या त्यसलाई।
रिया एकदमै दाजु। हजुर।
धरौटीमा भन्न नसिकाउनु त।
हजुर हजुर, जुन किसिमले चाहिँ नि रिहा भए त्यसलाई चाहिँ नि स्वाभाविक रूपमै लिइन्थ्यो, तर केपी शर्मा ओली अथवा हाम्रो चाहिँ दुई पार्टी बिचको जुन मुख्य एजेन्डा थियो चाहिँ नि सरकारमा आउँदाखेरि त्यो एजेन्डा चाहिँ नि पछाडि पर्नु, 87मा चाहिँ नि मात्रै संशोधन हुन्छ भन्ने कुरा आउनुले चाहिँ केही भित्र पाक्दैछ कि भन्ने चाहिँ नि मुख्य चाहिँ नि त्यो त्यसमाथि चाहिँ नि शङ्का हो दाजु।
ए अँ, फेरि यही हो। हो, त्यो कुरामा चाहिँ के रहेछ, म अहिले त्यो कुरो चाहिँ मलाई आश्चर्य लागिरहेको थियो। मैले यहाँ चाहिँ छैन, हेर्नुहोस् काठमाडौँभित्र।
हजुर।
तपाईँले प्रश्न गर्नुभयो, तर मलाई त्यो सोची समाजी गरे कुरो जस्तो लाग्छ मलाई चाहिँ प्रारम्भिक निष्कर्षमा। अब अरू बाँकी कुरो चाहिँ मैले हावा भएर के बोलिदिनु, अब मैले नसुनेको कुरोमा अब के बोलिदिनु भनेर नबोलिदिनु मैले।
अनि दाजु म चाहिँ हजुरलाई बिचमा क्वेसन चाहे परिवर्तन दाई, सुन्नु न, सुन्नु न, धरोटी भनेको अम, अ, भनौँ न विभिन्न मुद्दाहरूमा कस्तो खालको हुन्छ दाइ धरोटी भनेको त्यो?
आए, उहाँ पेसाएर आयो, उहाँ पेसाएर आयो। तपाईँले के बुझ्न, तपाईँलाई के चाहियो हो? तपाईँले प्रश्न गरेको चाहिँ कस्तो उत्तर खोज्या हो?
मैले बुझेको भन्छु है दाइ। नै नै, मैले बुझेको भन्छु, त्यो हो कि होइन भनेर तपाईँले चाहिँ त्यसमा चाहिँ ब्रिफ गरिदिनु होला भनेर भन्छु म।
ए हस्।
अनि दाइ, धरोटी भनेको एक किसिमको मुद्दा हार्यो भने त्यो धरोटी चाहिँ फिर्ता नहुने, मुद्दा जित्यो भने धरोटी चाहिँ रिफन्ड हुने हुन्छ है।
हो, एक्ज्याक्ट यही यही हो कुरै, यति हो।
है, लगभग धरोटीको केस जुन जान्छ नि त्यो चाहिँ सफाइ नै हो कि।
त्यो चाहिँ तपाईँ न्यायाधीश भए हो।
होइन नि दाइ, धरोटीको केसमा के हुन्छ भने दाइ, अहिलेसम्मको इतिहासमा धरोटीको केस भनेको मुद्दा हार्यो भने धरोटी जफत, जित्यो भने रिफन्ड है।
हो, त्यही हो त नि, त्यही त भनेर के नराम्रो कुरा।
अँ, त्यही हो, अरू केही हो। अब के अरे जेल जाने ऊ हुने, अब फेरि कति ठाउँ पर्छ त्यो त्यो आफ्नो ठाउँ कुरा हो।
अर्कै अर्कै हुन्छ तपाईँलाई भन्नुभयो नि, तपाईँले धरोटी बुझाएपछि मुद्दा जिते बराबर भन्नुभयो भने तपाईँ गलत हुनुभयो भने म तपाईँलाई तिनवटा उदाहरण दिन्छु।
हो, हो। नै जिते बराबर भने होइन, ऊ ऊ ऊ- धरोडी ल्याप्स भयो, जित्यो भने रिफन्ड हुन्छ, हार्यो भने ल्याप्स हुन्छ।
धरौटी राखेर यस एक्ज्याक्ट, यही हो भने।
अँ, मैले बुझेँ नि त्यही हो।
होइन सल्युसन त हार्यो भने नि तपाईँले धरोटी त राखेको हुन्छ, हार्यो भने जेल पनि जानुपर्छ है।
त्यो त फैसला अनुसार
होइन, त्यो यस्तो हुन्छ नि त, रविको केसको कुरा गरिरहेको छ नि हामीले।
हार्यो भने त्यो धरोटी पनि ल्याएको हुन्छ, जेल पनि जानुपर्छ, के हुन्छ?
यदि धरोटी
त्यो कुरा गरे होइन क्या उहाँले अर्कै अलगै कुरा गर्नुभयो।
है तेरि धरोटी त्यस्तो हुन्न क्या फैसला।
होइन त्यस।
सुन्नु न, तपाईँले धरोटी राखेर पनि रवि लामिछाने रिहा हुनुभयो होइन?
धरोटी जब धरोटीमा छिर्छ नि हामी होइन वकिल।
अब भोलि उहाँ विपक्षमा फैसला भयो भने त्यो धरोटी पनि ल्याप्स हुन्छ अनि जेल पनि जानुपर्छ।
तपाईँको हैत्तेरी यार, म पनि वकिल होइन, तपाईँ पनि वकिल होइन। अक्सर गरेर नेपालमा
हुँदैन, यो भइरहेको कुरा हो सर, भइरहेको कुरा हो। हामीले धरोटी राख्नु भनेको उसलाई उन्मुक्ति होइन, जेलबाट उन्मुक्ति होइन क्या।
ल एउटा नजिर देखाउनुहोस्। एउटा दुइटा एउटा दुइटा नजिर देखाउनुहोस्।
हजुर।
नै नै, मलाई थाहा नहुन पनि सक्छ। एउटा दुइटा नजिर देखाउनुहोस् कि धरोटीमा छुटेको मान्छे जेल गएको।
एक नम्बरमा खुमबहादुर खड्का, दुई नम्बरमा गोविन्दराज जोशी, तिन नम्बरमा चिरञ्जीवी यादव।
अनि लु हेर्नुहोस्, लु हेर्नुहोस्, उदाहरण उदाहरण आयो, तपाईँलाई कतिवटा उदाहरण चाहियो?
ल, कतिवटा उदाहरण चाहियो तपाईँलाई?
अब के नतिरेर गएको हो दाइ त्यो?
होइन, जेल बाहिर बसेर मुद्दा लड्दा हारे हो। धरौटीमा रकम बुझाएर जेल हुँदा।
जान्छ।
अब त्यो नबुझेको कुरा त ज्ञान लिनुपर्छ नि त, अरूलाई नि ज्ञान होला।
ठिकै हो, ठिकै हो, ठिकै हो, ठिकै हो, ठिकै हो।
होइन होइन, त्यो मैले त्यो प्रश्नप्रति प्रश्न फेरि प्रति प्रश्न गरे हो।
सुन्नु न, अब धरोटी कुन केसमा भइदियो भने नि अब रवि लामिछानेलाई त 27 करोड मनी लाउन्डरिङको मुद्दा छ होइन।
हजुर
तिन करोड जति चाहिँ नि सुदर्शन सहकारीबाट चाहिँ नि अपचलन गरेको भयो।
हजुर
जम्मा 30 करोडको मुद्दा त त्यो सुदर्शनबाटै भयो होइन। त्यस बापतको चाहिँ नि उनीहरूले कति के हिसाब गरेर धरोटी राख्छन् क्या।
हजुर हजुर।
नभए त 2700 करोड धरोटी राख भन्थ्यो नि त, त्यो त राखेन।
अँ
भनेपछि उनीहरूको एउटा हिसाब किताबले कति पर्सेन्ट हुन्छ, त्यहाँ पर्सेन्टमा क्यालकुलेसन गरेर त्यो राखेको हुन्छ।
अँ अँ अँ
अनि पछि चाहिँ नि अब मुद्दाको फैसला हुँदाखेरि अब जित्यो भने धरोटी फिर्ता भइहाल्छ तुरुन्तै होइन। जितेन भनेदेखि कानुनी अनुसार के कति कैद सजाय लेखेको छ त्यो हुन्छ।
अँ।
अथवा थुनामा परेको छ भने पछि त्यो कट्छ पनि। थुनामा परेको मान्छेहरूको पनि हुन्छ नि, त्यो चाहिँ सजा त्यो माइनस हुँदै जान्छ।
त्यो त्यो त दाइ अब सुन्नु न, त्यो त दाइ सरेन्डर गरेपछि त मान्छेलाई हाम्रो नेपालमा मृत्युदण्डको सजाय छैन, कैदै भुक्तानी हो कि तिर्ने हो, त्यो त सबैलाई थाहा छ।
हो, सही कुरा
होइन होइन, हात खडा गरिसकेपछि अब
हो।
कङ्गालजी, ओ कङ्गालजी,
त्यो। हजुर हजुर।
मैले कङ्गाल सरलाई सोधेँ।
ए ए।
ओ कङ्गाल सर, ओ कङ्गालजी।
अब हाम्रो देशमा मृत्युदण्डको सजाय छैन हेर्नुहोस्, कि जेल भुक्तानी कि चाहिँ अदालतको कानुन मान्ने भन्नाले के रिफन्ड गर्ने ठगी केसमा अथवा अन्य केसमा पनि अब कि जेल भुक्तानी कि चाहिँ अब
होइन, अब हुन्छ नि, अपराधी साबित भएन भने पायो।
होइन, त्यो त अब रिफन्ड भइहाल्छ त्यो त साबित भएन भने राखेको कुराहरू त।
हजुर हजुर हो।
र राखेको कुरामा पनि मा चाहिँ यति छ कि अब तपाईँको चाहिँ त्यो लगभग क्यालकुलेसन गरेर के के गरेर मिला होला नि अब त्यो। अब सायद अब रवि चाहिँ जेल जान्छ जस्तो मलाई चाहिँ लाग्दैन है सर। अब मान्छेको फरक फरक धारणा हुन्छ होइन, तपाईँको आफ्नो धारणा होला, कानुनको आफ्नो धारणा होला, कानुनको पनि वार अथवाहरू हुन्छन् होइन। अब त्यहाँ डिभाइडेड होला, पछि फेरि अरू मान्छे
त्यसो त साँच्चा अब त्यो त।
ओ श्यामजी, तपाईँ त यार व्यवसायी पनि हो क्या।
आउने आउने जाने क्रमहरू होला।
धरोटीमा छुट्नु भनेको चाहिँ सुन्नुहोस्, धरोटीमा छुट्नु भनेको,
हो नि, म व्यवसाय पनि हो। मैले मैले पनि एउटा दुइटा मुद्दा झेलाएको छु क्या, त्यो भएर म चाहिँ अलिकति म आफू जान्न पनि खोजेको हो कि आफू जान्न पनि खोजेको हो।
धरोटीमा छुट्नु भनेको त्यही भएर मैले तपाईँलाई धरोटीमा छुट्नु धरोटीमा छुट्नु भनेको क्लिन चिट हो।
होइन, तर तर अलिकति चाहिँ हो दाइ,
कहिले नि होइन,
अलिकति चाहिँ हो दाइ।
कहिले नि होइन। तपाईँलाई मैले 10वटा उदाहरण दिन्छु, धरोटीमा छुट्ने मान्छे जेल गएको।
छन् होला, तर तपाईँले 10वटा दिनु होला त हजारवटा उदाहरण चाहिँ धरोटीमा छुटेको मान्छेहरू इन्टु के अरे नाइन के अरे इन्टु अब के भनौँ 90%
तपाईँले हजारवटा उदाहरण दिनुभयो भने म 1001 दिन्छु फेरि।
इन्टु 90% छन् क्या दाइ धरोटी मा मुद्दा हारे पनि छुट्ने मान्छे।
सुन्नु, अहिलेको हाम्रो बालकृष्ण खाँड पनि धरोटीमै छुट्नु भएको छ होइन, भुटानी शरणार्थी काण्डमा।
होइन, इन्टु 90% छन् क्या।
उहाँ पनि भोलि चाहिँ इनकेस फल्ट देखिनु भयो भने उहाँ जेल जानुपर्छ भनेर।
नै कानुनले त त्यो भन्छ दाइ। अब त्यहाँ तजबिजको अब के भन्ने दाइ, अब त्यही अब कुर्सीमा बसेको मान्छेहरूको अब कुरै के हो के हो अब कसरी गरेका छन्।
मैले कङ्गालजीलाई सोध्न खोजेको त छविलाल जोशी र कुमार रम्तेललाई चाहिँ के गर्नु, धरोटीमा छुट्यो कि जेलमै हाल्यो?
म- म- मैले फेरि रवि जेल जानुहुन्न, रविले ठगेको छैन भन्न सन्दर्भमा कुरा गरे होइन है मैले फेरि।
त उनी भयो त धरोटीमा।
त्यो सन्दर्भमा म गएको कुरा होइन कि अब धरोटी भनेको अलिकति मुद्दा चाहिँ खुकुलो नै हो के दाइ, त्यो मैले त्यो कुरा गर्नु खोजेको मैले।
छविलाल जोशीलाई कति 88 लाख धरोटी छ क्यारे।
कुमार रम्तेललाई।
अहिले बढेको। कुमार रामचन्द्रको चाहिँ थाहा भएन, छविलालको चाहिँ नि 88 लाख हो।
ए।
धरोटी भन्ने बित्तिकै मुद्दा खुकुलो भइहाल्छ कि।
हुन्न दाजु, त्यस्तो चाहिँ नभन्नु क्या, तपाईँलाई थाहा छँदैछ नि त्यो कुरो।
यस्तो छ अब दुवैतिर दुवै पक्ष हेर्नु न।
प्रकृति हेर्नु, प्रकृति भन्छ नि।
भोलि चाहिँ त्यो जान्छ, अब त्यो सफाइ भएर पनि जान सक्छ। अब भोलि कस्तो वातावरण बन्छ, अब प्रमाणहरू के के जुट्दै जान्छ, के के थपिँदै जान्छ, के के नयाँ नयाँ कुराहरू आउँछ, त्यसले प्रभाव पार्ने हो नि त। राजनीतिक माहौल के हुन्छ त्यसले पनि प्रभाव पार्छ।
सबै चिजले प्रभाव पार्ने हो। न्यायाधीशहरूको पनि त अब उनीहरूको आफ्नो स्वविवेक पनि त्यसमा पर्या हुन्छ। उनीहरू पनि मान्छे हुन् होइन, उनीहरूलाई पनि दिमागले के भन्छ त्यतिखेर, सबै कुराहरू हुन्छ। तर जे होस्, अब उहाँले बाहिर बसेर प्रमाण जुटाउने ओर्ने, आफूलाई चाहिँ अपराधी स्वीकार गर्न नहुने पोइन्टहरू के के छन् सबै कुराहरू गर्न पाउनुभयो, त्यो राम्रो कुरो भयो। त्यो जेलभित्र बस्नुभएकोमा उहाँलाई गाह्रो हुन्थ्यो, अरूले जुटाइदिनु पर्थ्यो होइन। अब उहाँ आफै सक्रिय भएर चाहिँ नि अब आफ्नो विपक्षमा गरिएका कुराहरूको खण्डन गर्ने अथवा त्यसलाई चाहिँ जुटाउने त्यसको त्यसको काम गर्न चाहिँ उहाँलाई राम्रो भयो, त्यो पक्ष राम्रो भयो क्या। त्यो उहाँले चाहिँ मजाले पाउनुहुन्छ। अब त्यसको लागि चाहिँ उहाँलाई एउटा फेभरेबल कन्डिसन भयो, त्यति हो। अब अहिले क्लिन चिट भएको चाहिँ होइन।
त्यो त हुँदै हुन्न नि दाइ। त्यो जित्यो भने मात्रै क्लिन सिट हुन्छ, हारे पनि त्यो त जिन्दगीभर धब्बा लागिहाल्यो नि। त्यो धरोटी ल्याप्स भयो के अरे कि चाहिँ जेल बस्नुपर्ने कि चाहिँ धरोटी ल्याप्स हुने कि जेल प्लस धरोटी ल्याप्स हुने भयो। जेल प्लस धरोटी ल्याप्स हुने कन्डिसनमा मात्रै उसलाई के अरे भन्ने कुरोमा पनि उसलाई त कलङ्क भन्ने नि त।
अब त्यहाँ कति करोड कति अरब रुपियाँको घोटाला भएको छ होइन, त्यसलाई उसले भागसान्त लगाएर त्यस्तो रवि लामिछानेको भागमा त्यति पर्ने गरी त्यसको धरोटी राख्यो होला। किनभने सबै रवि लामिछानेले तिर्नु पर्ने होइन नि त त्यो अपचलन भएको पैसाहरू त अरू पनि छन् नि त, कति 500-600 मान्छेहरू देखिन्छन् होइन त्यसमा। त्यो सुदर्शनमा पनि कति 81-88 जना मान्छेहरू पोलिएका छन्। ती सबैको भागमा बाँड्दै बाँड्दै गएर त्यो त्यो त न्यायाधीशहरूले मिलाएर गर्छ, एक त्यो क्यालकुलेसन गरेर यति पैसा चाहिँ यससँग लिन सकियो भने यो असुल हुन्छ भन्ने आधारमा गरे हुन्छ।
हो, आधारै त्यही हो दाइ। त्यही आधारमा यत्रो चाहिँ घोटालामा त्यति धरौटी भनेको।
अब जे होस्, अब अदालत धाउनु पर्यो, तारिकमा जानु पर्यो।
पुरानो क्रेज अझै घट्दै गयो, यिनीहरूको सिट कम आउँदै गयो भने अझ लम्बिन पनि सक्छ। उनीहरूको बढी आउँदै गयो भने अझै लम्बिन पनि सक्छ। र उनीहरू पावरफुलमा आयो भने अब त्यसपछि यिनीहरूले फेरि यिनीहरूको धोती खोल्लान्, उनीहरूले क्लिन चिट पाउलान् होइन। यो पञ्चायतकालमा अलिअलि मैले पनि देखेको कुरा हो। अब रातदोहोरो मुद्दा मुद्दा लाग्ने, यो बिना बकासको मुद्दाहरू लाग्ने र अलिअलि गरेको थोरै गरेको मुद्दालाई धेरै गराएर लगाउने यी चिजहरू त अलिअलि हजुरले पनि देख्नुभयो होला होइन? अँ, त्यही त।
त्यसलाई ठिक लाउने ओर्ने, त्यसलाई अलिकति डाइरेक्ट गर्न नसक्यो भने इन्डाइरेक्टली कसरी हुन्छ के हुन्छ त्यो त चलिरहेको हुन्छ।
शक्ति प्रयोग गरेर भनौँ न कानुनमा खेल्यो भने।
त्यो हुन्छ। अब पोलिटिक्स हो, पोलिटिक्समा मान्छेले स्ट्रङ भएन भनेदेखि गाह्रो।
त्यो त्यो टुलहरू शक्तिमा भएको मान्छेले युज गरिहाल्छ क्या।
हजुर हो, त्यो गर्ने त्यो त त्यसलाई पनि मान्नु भएन।
उम्,
अहिले पनि त वीरेन्द्र सरले भन्दै हुन्छ त ट्रम्पलाई त अब आज फैसला हुँदैछ ट्रम्पको यहाँ अमेरिकामा क्रिमिनल राष्ट्रपति हुने भयो भन्दै हुनुहुन्थ्यो होइन।
हो।
त्यो त एउटा ठुलो इभेन्ट हो नि त होइन अमेरिकाको लागि।
हो। जब आफ्नो अस्तित्व खस्काउने मान्छेलाई त जसले पनि साइड लाउन खोजिहाल्छ नि। साधारण समाजमा छिमेकीलाई त मान्छेले साइड लाउन खोज्छ। यत्रो चाहिँ च्यालेन्जिङ छ होइन।
हो, सही कुरा हो। गाह्रो छ।
गाह्रो छ नि त। त्यही पनि यो अलिकति राम्रै मान्छु मैले त यो जुन धरौटीको कुरा छ, थोरै धरौटीको बिलेम बढी थोरै धरौटी, यो चाहिँ स्वागत योग्यता नै मान्छु मैले।
हजुर। उसलाई पनि त अब के अरे हाम्रो ऋषिकेशको श्रीमतीलाई पनि 10 लाखमा छोडेको अरे, 10 लाख धरोटी राखेर उसलाई पनि धरोटीमै छोडिदियो नि त।
उम्। दुःख दिनुपर्छ है भन्दैमा चाहिँ हुने नहुने दुनियाँभर गऱ्यो भने त भोलि बिहान चाहिँ फेरि नहुने कुरा गरेका छन् भनेर फेक आइहाल्छ होइन। एउटा रिजनेबल सम्म जनताले पताउने लायकको सम्म धरोटी भयो भने पनि मान्छेले उसको भागमा त्यति पर्या होला भन्ने एउटा होस् भन्ने र उसले उसले पनि दुःख पाइरहोस् र के अरे हाम्रो हामीले सोचेको पनि हामी पनि सफल भयौँ हुन्छ नि।
हो।
प्रतिशोध लिने एउटा प्रतिस्पर्धीलाई एउटा जनमानस जनमानसमा गिराउनलाई,
होइन, अब रविजी अब सबैजना धरोटी राख्नुपर्छ होला सर त।
जनमानसबाट गिराउनलाई।
काठमाडौँकोमा पनि धरोटी राख्न लाउला होइन, त्यहाँ पनि छ के अरे।
पर्ला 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 पर्ला, मुद्दा परेको ठाउँ जतिबाट पर्ला जस्तो लाग्छ मलाई पनि।
त्यहाँ चाहिँ धेरै धेरै नपर्ला, चार पाँच लाख चार पाँच लाख रुपियाँ राख्न लाउला जस्तो छ त्यहाँ चाहिँ।
कति पर्ला अब, पर्नु चाहिँ पर्ला सर।
सबै ठाउँमा धरोटीमै छुट्छन् अब एक ठाउँ छोडिसकेपछि।
अँ।
ठुलो मुद्दा त सुदर्शनको हो होइन, अब त्योभन्दा त अरू त सानो सानै छन् नि।
त्यही हो बदनाम पब्लिकले। तर यो कुरालाई चाहिँ रविलाई नै बलियो देख्छ है, मेरो धारणा है, मेरो धारणा चाहिँ है।
उम्, सही कुरा, सही कुरा।
किनभने यिनीहरू अब हेर्नुहोस्, अब 46 सालदेखि यता शासन गरेका मान्छेहरू हुन्। उसको रविको आवाजहरू ठुल्ठुलो थियो। चाहे रवि यिनीहरूभन्दा भ्रष्टाचार नै होला अथवा त्यो नेचरको होला, तर आवाज चाहिँ थियो क्या रविको।
अब उसको पावर त भोइस त हो नि, भोइस त हो नि।
उम्, होइन, भोइस पावर थियो।
भोइस पावर थियो, पावर।
यिनीहरू अब अब दुधले त के भन्नु, अब पिसाबले पनि नुहाएको मान्छे होइनन् हेर्नुहोस्। यिनीहरू त अब के केले नुहाएका, के केले नुहाएका मान्छे भए। यस्तो मान्छेहरूले रविलाई कारवाही गरेको वास्तवमा भित्री मनबाट स्वतन्त्र नागरिक भएर हेर्ने हो भने यो परिपञ्चमा पारेर उ गरेर कारवाही गरेको कसैलाई चित्त बुझाएन कि म रविको फ्यान होइन है फेरि। गल्ती मान्छेले कारवाही भोग्नुपर्छ, नेपालको ऐन कानुन नियम मान्नुपर्छ, त्यसमा चाहिँ दुई मत छैन। तर रविले भन्दा ठुलो काम गर्ने मान्छेले यिनीहरू कहिले पाला आउँछ यिनीहरूको भन्ने कुरा हो कि यिनीहरूको पालो चाहिँ नआउने होइन।
अँ, अब यिनीहरूको पाला आउँदा आउँदा यिनीहरू माथि गइसकेछन्।
त्यही त के के हो यस्तो अप्ठ्यारो के यो बुढाहरूले घुमाई घुमाई के अरे तन्नेरीलाई पनि बुढा बनाउने बनाउने भयो। यिनीहरू मरेपछि फेरि त्यस्तै आफ्नो मेयरका कार्यकर्ता बनाउने भयो, अरूलाई आउट गर्ने भयो।
देउबा 78 देउबा 79 वर्षको, देउबा 79 वर्ष सक्नु भयो।
हो, केपी ओलीले भीमरावलाई आउट गरे जस्तै त्यस्तै चाहिँ शेरबहादुरले अरूलाई आउट गरे जस्तै के अरे फरक धारको मान्छेलाई आउट गर्दै गर्दै आफ्नो संरक्षणमा चाहिँ कलङ्क हटाएर आफ्नै वरिपरिका आफू चाहिँ लट्ठी टेकेर नमर्ने बेला सुन्ने आफ्नै फेभरको मान्छेहरूलाई राजनीति गराएर आफू चाहिँ सेफ ल्यान्डिङ आर्यघाटमा हुनु यिनीहरूको चाहना होला होला, त्यो जस्तो लाग्छ है मलाई।
त्यही हुन्छ, त्यही नै हुन्छ।
होइन, नत्र भने त अब तपाईँको चाहिँ एउटा चाहिँ थितिको शासन हुने भने त यी सब जेलमा मृत्यु हुन्छ हो कि नै यिनीहरूको।
हो नि, सही हो।
यस्तो छ। ठिक छ। अब यो रविले अलिअलि गऱ्यो भने पनि हामीले रविलाई चाहिँ बाहिर निकालेर यसको ताई चाहिँ यिनीहरूलाई कति के गर्न सक्नुपर्छ सक्छ भनेर चाहिँ एकचोटि चाहिँ रविलाई यो काङ्ग्रेस र एमालेलाई माओवादीलाई धुलो चटाएर रविको सरकार बनाएर देखाएर के कस्तो गर्दो रहेछ हेरौँ न त, सब हेरियो त दाजु। राणा हजुर हामीले त भेटाएनौँ, पञ्चायत, बहुदल, यो महाबहुदल सब देखियो। अब रवि पनि हेर्ने विचार चाहिँ धारणा मेरो हो दाइ है।
हजुर।
विशेषमा रविको फ्यान चाहिँ होइन, रविलाई राम्रो माने पनि होइन, उसको इनर्जेटिक।
हो।
अब त्यो लेभलसम्म आउनुलाई त पैसा चाहियो नि त दाइ, कहीँ न कहीँ त ठुलो मान्छेको सङ्गत गर्नै पर्यो हेर्नुहोस्।
पर्छ, पैसा चाहियो।
होइन, पार्टी पार्टी खोल्नदेखि लगाएर सबै कुराहरू अब सानो रकमले हुँदैन होइन, ठुलै स्क्याम चाहिन्छ त्यसमा पनि हेर्नु।
हो हो।
होइन। अब कमसेकम त्यो आँट गर्यो आयो होइन।
सही हो।
अब यो अलिकति चुनौतीपूर्ण कुराहरू छ। अब सहज पनि हुँदै गएको छ। अब मलाई त रविको क्रेज कम होला जस्तो लाग्दैन दाजु, तर त्यो रवि राम्रो छ भन्न खोजेको होइन दाइ है। यसो गाउँ समाजतिर हेऱ्यो घुम्यो होइन, गाउँ समाजतिर हेऱ्यो घुम्यो अनि साथीभाइ कुरा सुन्यो अनि साथीभाइ अगाडि चाहिँ रविको विरोधमा कुरा गर्यो।
त्यस्तो छ क्या तपाईँको जुन बेलामा।
ध्याट, ती मुलाहरू चाहिँ 30-40 वर्षदेखि अगाडि देश लुटिरहेछन्, त्यसले चाहिँ अगाडि आउनुको लागि चाहिँ यति नगरेर उसले कहाँबाट अगाडि आउँछ त भन्ने खालको कुरा मात्रै देख्छु गाउँ समाजमा पनि होइन।
होइन त दुई के कुरो छ कि अब उसलाई जुन बेलामा त्यो पहिले सुरुमा चाहिँ अन्याय भएछ, यसलाई लगे यसो गर्नुहुन्न थियो यो भन्ने थियो। जब पछि कुरो खुल्दै गयो नि त, उसले पैसा चलाएको, उसले पैसा बाहिर पठाएको पैसाहरू, त्यो कुरा आइसकेपछि चाहिँ यो पनि रहेछ अलिकति चाहिँ पैसाको पछि कुद्ने मान्छे रहेछ भन्ने कुरो चाहिँ जनतामा परेछ होइन।
हुँ?
केही अब पैसा त चलाएकै छ रविले होइन, दुनियाँ पैसा खेलाएकै हो।
त्यो त दुई मात्रै छैन, त्यो त त्यसमा दुई मात्रै छैन नि त है।
त्यो खेलाएकै छ, त्यसमा अलिकति मान्छेलाई।
नत्र शून्य पार्टी पार्टी खोल्नलाई दाइ गाह्रो चिज हो नि त त्यो भनेको त ठुलो एम्पायर हो नि दाइ होइन, त्यसमा पनि खोलेर।
अँ, जुन बेलामा गोर्खा मिडियामा गए नि त्यो बेलामा उनले म राजनीति गर्छु भोलि गृहमन्त्री हुन्छु भनेर सोचेको पनि थिएनन् हेर्नुहोस्। त्यो एकदम
अति चाहिँ चाँडै हो।
त्यो एकदम एडभान्स त्यो अलिकति होइमा आएर अनि पार्टी खोलेपछि उनलाई अलिकति सपोर्ट आयो नि, त्यसले गर्दा आवश्यक हुने नै। अब मान्छे अब रवि भन्दा पनि अब अर्को एउटा दह्रो मान्छे चाहियो क्या देशलाई आगेर जाने मान्छे। म त रविप्रति पनि त्यति विश्वास चाहिँ घटेर गयो मेरो पनि है। अब अर्को मान्छे दह्रो मान्छे चाहियो क्या।
यस्तो भयो कि दाइ, चोर त चोर सबै होइन, नराम्रा सबै नराम्रा, तर नराम्रो मध्येको राम्रो भन्ने मात्रै धारणा भयो।
हजुर।
ऊभन्दा राम्रो चाहिँ आउनुपर्छ दाइ, त्यो अभियसली हो।
हो। ऊभन्दा राम्रो मान्छे आयो भने तपाईँको जान्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हाँक्ने मान्छे, एउटा दह्रो मान्छे, अलिक निष्कलङ्कित मान्छे अगाडि बढ्यो भने पार्टीले त भोट ल्याउँछ, राम्रै भोट ल्याउँछ। अब स्वर्णिम वाग्लेबाट हुन्छ कि हुन्न अथवा अर्को मान्छेले इन्ट्री गराएर त्यहाँ चाहिँ नि दिएर अनि चुनावको बेलामा पनि अब गठबन्धन नगरिकन एकलौटी राजसभाको मात्रै त आउँदैन होइन।
हो।
त्यसमा अरू राम्रा पार्टीहरूसँग पनि गठबन्धन गर्यो भने एमाले र काङ्ग्रेस त धुलो चटाइ हुन्छ नि।
आत्तरी।
धुलो चटाइ हुन्छ, धुलो चटाइ हुन्छ तपाईँ।
भइरहेछ दाइ बिस्तारै। यिनीहरू धुलो चाट्ने नै हो नि दाइ। त्यो हरेक चिजको समय हुन्छ कि दाइ।
हजुर हो।
होइन, सधैँभरि एउटैको फेभर हुन्न। त्यो कुनै बेला हिटलरको थियो, कुनै बेला यहाँ राणाको थियो, कुनै बेला चाहिँ राजाको थियो, कुनै बेला कसको थियो। यो त्यो त
अब त्यही हो, त्यसको खोजीमा छ जनता, एउटा मान्छे।
एकदम एकदम जनताले ट्रायल गराएको नि त दाइ, माओवादीलाई दिए, उता साझा पार्टी आउँदा साझा पार्टीलाई दिए, जहाँ जहाँ उम्मेद्वार छन् बिबिसीलाई अगाडि ल्याएछन् होइन।
अँ,
यो के अरे यो अहिले रविलाई दिइरहेछन्। अब बारम्बार फेरि पनि रविलाई उठ्यो भने त रविलाई पनि दिन्छन्।
दिन्छ दिन्छ, रविले पनि जित्छ चुनाव त।
कमसेकम रवि त हार्दै हार्दैन क्या हेर्नु र। अर्को विकल्प नआउने बेलासम्म हेर्नु होला र। म ज्योतिष त होइन, रवि प्रधानमन्त्री नभए रविको पार्टीको मान्छे प्रधानमन्त्री बन्ने सक्ने सम्भावना देख्छु मैले दाइ चौरासीमा।
है।
है तेरि दाइ, गाउँतिर फरक छ क्या तपाईँहरू। अब बाहिर हुनुहुन्छ। अब यहीँ हामी गफ गर्छौँ, आफ्नो कुरा हो। अलि माथिल्लो लेभलबाट तपाईँहरूले हेर्नुहुन्छ, तल्लो लेभलमा फरक छ कि।
रविलाई अन्याय परेको छ भन्ने कुरो चाहिँ मान्छेलाई परेको छ। रविलाई चाहिँ पेलेकै हो भन्ने कुरो परेको छ।
एकदम एकदम दाइ। रविले ठग्यो भन्नुभन्दा नि रविलाई पेले भन्ने छ क्या दाइ। खान सबैले खान्छन्।
अब रविलाई पेल्यो भन्ने चाहिँ उसले गरेको होला, गल्ती त गर्यो होला, तर पनि यसरी पेल्नु चाहिँ यो सरकार डराएकै हो भन्ने कुरो चाहिँ छ क्या।
अँ, उम्, एकदम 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 त्यस्तै छ दाइ।
होइन।
उम्, छ त्यो।
कानुन प्रयोग गरेको भन्दा पनि सरकार डराएको भोलिको लागि।
हो हो।
यी गगन थापाहरू सबै डराएका हुन् नि त।
त्यस्तो
अब गगन थापा नै हार्थ्यो अर्को चुनावमा, त्यो रविले एउटा मान्छे उठाइदिएको भए उसको क्षेत्रमा।
बिल। उम्, त्यही त।
विराज भक्त श्रेष्ठहरू यिनीहरू कहाँ नाम चलेको मान्छेहरू यिनीहरू होइन, यिनीहरू त फरक
त्यही त्यही त रविले गल्ती गरे नि, रविले गल्ती गरेकै त्यही हो। त्यो बाख्रालाई उचाल्नु नै रविको काम हो।
हो। त्यहाँ उसले चाहिँ नि छोडिदिएछ त्यहाँ चाहिँ न मेरो
त्यतिखेर त्यो बाख्रालाई त्यही ठिक पारे भए त्यो बाख्रो चुइँक्क बोल्दैन थियो।
मेरो ठाउँमा नउठाइदिनुहोस् है भनेर गरेछ, छोडिदिएछ त्यहाँ चाहिँ।
हो।
अरू सबै ठाउँमा उठाइदियो।
खुट्टा ढोग्न पनि त्यो गगने खुट्टा ढोग्नु गयो।
हो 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 हो, सही कुरो भन्नु तपाईँले। अब गाह्रो छ उसलाई, अब काठमाडौँमा गाह्रो छ उसलाई अब।
उसले त अब ठाउँ खोजिरह होला, अब जहाँ गयो नि हार्छु भन्ने छ त्यसलाई। त्यसले त्यसको भविष्य चाहिँ छैन।
यिनीहरूले जति कुरा गरे पनि रविको क्रेज बढाएको छ क्या दाइ, घटेकै छैन ऊ। अझै यिनीहरूले 100 दिन जेलमा राखुन्, विभिन्न मुद्दा लाउन्, रविको क्रेज घटेकै छैन कि दाइ। यिनीहरूले गरेको कर्तृत्वको अगाडि रविलाई लगाएको चिज, रविलाई चार्ज गरेको चिज केही पनि छैन क्या, माइनर छ।
हो, सही कुरा हो।
र उसले पहिला चाहिँ बोलेको कुराहरू होइन, राउन्ड टुँडी खेलमा राउन्ड कि कान्छोदेखि लिएर त्यो मिडिया चलाउने बेला बोलेको कुराहरू र अलिअलि चाहिँ आफू उसको कमान्डिङ भोइस छ नि, त्यो छुट्टै छाप छ क्या रविको। Who is Rabi? अब त्यो पछि समयले चिनाउला। त्यो जनताहरूले खोजीमा छन् दाइ विकल्प हो यिनीहरूको। के अरे रवि प्लस यिनीहरूको विकल्पमा अरू कोही दाइले भने जस्तै त्यस्तै भयो भने होला, नत्र त रविको क्रेज मलाई लाग्छ अझ प्लस भएको छ दाइ यता गाउँघरतिर। यो झोलेहरूले चाहिँ जस्तो विभिन्न पार्टीको झोलेहरूले स्वार्थ लिइरहेका मान्छेहरूले चाहिँ रविलाई खुलित बनाएपछि हामी चाहिँ एउटा हाम्रो सधैँभरि प्रभुत्व रहिरहन्छ भन्ने एउटा खालको झुन्डले ब्रिफ गर्ने एउटा कुरा हो। नत्र भित्री मनबाट भन्नुहुन्छ भने म पनि राजनीतिबाट एक रुपियाँ लाभ नलिएको स्वतन्त्र व्यक्ति हो क्या। भोट हाल्ने बेला जसलाई हाले पनि म डेमोक्रेट विचारको धाराको मान्छे हो, कम्युनिस्ट विचारको चाहिँ होइन। भोट हाल्ने बेला चाहिँ कम्युनिस्टको उम्मेदवारलाई पनि हाले हुम्ला। तर अहिले पनि मलाई यिनीहरूभन्दा त रवि नै ठिक लाग्छ दाइ। भित्री आत्माले चाहिँ अझै पनि तुलोमा जोखुने हो भने अहिलेको कन्डिसनमा है। अब पछि कन्डिसनमा के होला आफ्नो ठाउँ कुरा हो। मान्छेले गल्ती त गर्छ त यार, लाइफमा गल्ती गर्यो भन्दा त्यो सचिनै नपाउने, राम्रो हुनै नपाउने, राम्रो गर्नै नपाउने हुन्छ र दाइ? तर हाम्रा यी पुराना नेताहरू गल्ती पे गल्ती त गरी त राख नि त। गल्ती गर्यो भनेर सचिनै नपाउने, राम्रो गर्नै नपाउने भन्ने त हुँदैन नि त। म चाहिँ त्यो र रविले त्यत्रो नेक्सस त्यो माधव नेपाल झलनाथ खनाललाई त ऊ भीमरावलाई त भित्तामा पुर्याए पुर्याए उता तिराड, यता काङ्ग्रेस को को भित्तामा पुगे। यस्तो नेक्सस छ नेपाली राजनीतिमा। रविलाई त के छोड्थे?
खतम छ नि। मदन भण्डारीलाई त त्रिशुलीमा काटिदिए। यस्तो नेक्सस छ नेपालमा यी जकडिएकाहरूको। रवि लामिछाने के हो र? अनेक जाने हुन्छन् यिनीहरूले। सेना राजा मर्छ हाम्रो देशमा, नेता मर्छ, स्वास्नी राष्ट्रपति हुन्छन्। मेरो के अरे नेता मर्यो भनेर आन्दोलन हुन्छ, मान्छे मर्छन्। स्वास्नी राष्ट्रपति भएपछि नेताको के अरे बुढाको खोजी हुन्न। यस्तो देश हो हेर्नुहोस् यथार्थमा। रवि सवि भन्ने कुरा अब चुवा मुसा हुन् यिनीहरू। बढी बोले कि साथीहरू? परिवर्तन सर।
खै श्याम दाई।
अलि अलि बढी बोले कि म आज भागको त भागै कुरा बोलेको छु क्या, तर बढी बोले होला।
सर, नमस्कार सरहरू, पुनः नमस्कार। स्वदेश बनाएर भ्याउनु भयो कि बनाएर चाहिँ नि अझै भ्याउनु भएको छ सर, भन्नुहोस्। सर, सुनिरहनु भएको छ कि सुतिसक्नु कि भात खाँदै हुनुहुन्छ, भन्नुहोस्।
देश बनाउन बाँकी छ हाम्रो। हामी भात खाएर सुत्यौँ अब।
देश बनाउनु पर्यो। हो।
देश बन्यो बन्यो।
भात खाएर
देश बनाउनु पर्यो।
कङ्गालजी, कङ्गालजी, देश बन्यो, देश बन्यो, धेरै बन्यो आज।
राति राति देश बनाउँछौँ हामी सुतेपछि र
हजुर।
अँ।
उठ्नभन्दा अगाडि।
ओहो।
अब घन्टी बुम बुम भोलिदेखि।
आज चाहिँ नि अब देश बनाउनु पर्यो। हाम्रो श्याम दाईले चाहिँ नि देश बनाएर भ्याउनु भयो कि भ्याउनु भएन? दाजु चाहिँ।
घन्टी त बुम बुमै हो। घन्टीमा कुनै शङ्कै छैन। नयाँ शक्ति नआउने बेलासम्म हेर्नुहोस् घन्टीको एक इन्ची हाइट पनि घटेको छैन, झन् बढेको छ। तर मैले घन्टीलाई भोट दिउँला नदिउँला मेरो आफ्नो कुरा हो। मैले चाहिँ यता सामाजिक एनालाइसिस गरेको कुरा बोले है, मेरो
उहुँ।
देश बनिसक्यो हो कि सरकार ढलिसक्यो हो
तर्फको कुरा। तपाईँहरूको
भोट दिनुभएको थियो?
कि हो?
कुरा के छ भने भन्नुहोस्।
भोट दिनुभएको थियो कि थिएन?
सरकार ढलिसक्यो हो र अहिले?
हजुर।
सरकार ढलेन अझै?
भोट दिनुभयो?
ढल्ने उठ्नेको कुरा भएन क्या, अब आउने चुनावको कुरा हेरेँ मैले।
ए दिनु होला योपालि।
घन्टी रवि, त्यो रविलाई कारवाही गरेर के अरे काङ्ग्रेस र एमाले नाक ठाडो नगराए हुन्छ। झन् क्रेज बढाएको छ क्या गाउँघरमा साधारण जनतामा। यो चाहिँ अहिले चाहिँ
त्यही त, योपालि चुनाव भने भोट दिनु होला भनेको।
मैले देखेको ऐना कुरा गर्दैछु हजुरहरूलाई।
यो चाहिँ रियालिटी हो गाउँघरतिर हेर्नुहोस् है। रवि ठगै हो, अदालतले ठग गरेछ, धरोहरमा निकालेको चोरै हो भन्न अदालतले प्रमाणित गरेछ। तापनि झन् क्रेज रविको झन् बढेको छ कि यिनीहरूले चाहिँ दुनियाँ गर्नु भने उसले चाहिँ देश बनाउँछु भने।
यस्तो हो हो यो हो के अरे गाउँमा सरले भने उसको रविको के अरे बढिया छ।
श्यामजी, तपाईँ जस्तो मान्छे चाहिँ तपाईँ जस्तो मान्छे समर्थक भएपछि पक्कै न पक्कै चाहिँ क्रेज बढ्छ है। समर्थक भइराख्नुपर्छ है।
होइन।
मेरो समर्थनको कुरा होइन, तपाईँले कुन रूपले मलाई एनालाइसिस गर्नुभयो कि मैले त सामाजिक एनालाइसिस भने हो नि मेरो
ए।
होइन, मैले तपाईँ
वरिपरि।
होइन होइन, सरले उहाँले भने जस्तो रविको क्रेज बढिया छ।
तपाईँ भन्नाले तपाईँलाई व्यक्तिलाई भने होइन, बिम्बको रूपमा परेको हो।
रविको क्रेज बढेकै छ, त्यो कुरा हामीले मान्नुपर्छ। त्यसको कारण के हो भन्दाखेरि सामाजिक सञ्जालको प्रयोग चाहिँ गाउँ दूर दराजसम्म चाहिँ सामाजिक सञ्जालको प्रयोग भएको छ र चाहिँ यो वर्षौँदेखि उही चेहरा उही नेताहरूको जुन अनुहार छ उही उही अनुहारहरूले हामी नेपालीहरूलाई गभर्न गरेको चाहिँ अवस्थामा अब एउटा नयाँ मान्छे आएर केही गर्छु भने यद्यपि रवि लामिछानेको यो ऊहरू हेर्दा रवि लामिछाने तपाईँ हामीले चाहिँ रवि लामिछानेलाई राम्रो मान्न पर्ने त छैन, तर आम जनतामा चाहिँ रविप्रति चाहिँ क्रेज चाहिँ घट्या छैन यो केसले।
झन् बढेर गएको छ क्या सर, झन् बढेर गएको छ। यिनीहरू जुन गरे नि झन् बढेर गएको छ कि सही कुरा हेर्नु।
यद्यपि यद्यपि आन्दोलनबाट निस्केका लिडरहरू गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराईहरू अहिलेको अवस्थामा उनीहरूको चाहिँ चार्मिङ घटेको, ग्राफ घटेको भए तापनि अलिकति बौद्धिक मान्छेहरूको आशा चाहिँ यिनीहरूप्रति छ सर अहिले पनि। तर आम ग्रासरुट लेभलसम्म पनि मान्छेहरूमा चाहिँ रविले के गरे, रविले अहिले चाहिँ बदमासी मान्छे मारे पनि के हो त, यिनीहरूले यत्र मान्छे मारेको थियो, यो रविले एउटा मान्छे मारे के हुन्छ भन्ने लेभलसम्म चाहिँ जनताहरूको त्यो रेसिस्ट पावर चाहिँ त्यत्न गइसक्यो जस्तो लाग्यो कि। त्यो भएर जनतामा रवि लामिछाने अथवा रवि लामिछानेको क्रेज चाहिँ बढिया छ। त्यो हुनुको पछाडि सामाजिक सञ्जाल पहुँच गाउँ गाउँसम्म पुग्नु हो। यो टिकटक खोले नि, टिकटक खोलेर चाहिँ यो अहिलेको सरकारलाई घाटा परेको छ।
सूचना सूचना सूचनाको पहुँच। नै नै सूचनाको पहुँच सूचनाको पहुँच।
अनि सूचनाको पहुँच पनि विशेष गरेर सामाजिक सञ्जालहरूले नै निर्माण गरेको हो। अनि जनताहरूले टिकटक र विशेष गरेर यो टिकटकमा भ्रामक उहरू पनि आइरहेछन् चाहिँ जुन आइरहेछन् त्यसले पनि यो रवि लामिछानेलाई चाहिँ केही समयपछि फेरि भिलेन, यति ठुलो भिलेन बनाउँछन् हेर्नुहोस् यो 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 अहिलेको उसले। तर अहिले चाहिँ क्रेज चाहिँ छ रवि लामिछानेको विरुद्ध चाहिँ गाउँमा गएर अथवा
यस्तो हो कि समस्या समस्या यस्तो छ क्या, गाउँको मान्छेले सुन्नु, गाउँको मान्छे मुख्य सचिव पनि छन्,
आम मान्छेसँग गाली गरेर भने ऊ प्रतिवादमा उत्रिन्छ।
हेलो।
उपसचिव, सचिव, मन्त्रालय पनि चलाएको छन् हेर्नु।
श्याम दाइ।
गाउँको मान्छे कम छैनन् हेर्नुहोस्। गाउँको मान्छे नै सहर गएर सहरमा बसेका हुन्। गाउँ भनेर त्यस्तो होइन, गाउँमा पनि विश्वविद्यालयहरू छ, सबै छ।
श्याम दाइ।
तर के छ भने अर्काको आङमा जुम्रा देख्ने, आफ्नो आङमा भैँसी नदेख्ने प्रवृत्तिले गर्दाखेरि अझै पनि फलानुभन्दा त फलानै ठिक हो, कमसे कम यस्तो गर्छु र उस्तो गर्छु त भनेको छ, यसको शासन पाइएको छैन भन्ने के छ के त्यो यार।
श्याम दाइ। श्याम दाइ।
हजुर हजुर।
म एकछिन बोलौँ। होइन, यो अलि होइन।
मजाले मजाले, म त ग्याप ग्याप फिल गरे मात्रै हो।
होइन, अलि राम्रै कुरा भयो जस्तो लाग्यो आज, होइन?
बोल्नु न।
कुरा राम्रो हो, नराम्रो होइन। तर एउटा कुरा के हो भने नि, हाम्रो देश प्रयोगशाला भइरहेछ। यो तपाईँले अघि पनि स्वीकार गर्नुभयो, कहिले हामीले माओवादीलाई दियौँ, कहिले एमालेलाई दियौँ, कहिले काङ्ग्रेसलाई दियौँ, कहिले घन्टीलाई दियौँ, होइन?
छोटो छोटो बोले सरले चाहिँ राइट कुरा गर्नुभयो, प्रयोगशाला नै भएको छ देश।
म म होइन, सुन्नु न, मेरो कुरा सुन्नु पहिला, मलाई फिनिस गर्नु। होइन, अहिले श्याम दाई आफैले, श्याम दाई फेरि म तपाईँलाई एकदम सधैँदेखि सुनिरहेको मान्छे है, म पहिलोचोटि बोलिरहेको छु सायद यो क्लब हाउसको, मलाई नाम पनि याद छैन, पहिलोचोटि बोलिरहेको छु। अनि मैले चाहिँ भन्न खोजेको के हो भने नयाँलाई मौका दिनुपर्छ, ठिक छ, नयाँलाई मौका दिने होइन, नयाँ 10 वर्षपछि खराब निक्ल्यो भने के गर्ने होइन? म एकछिन म आफै आफै बोल्छु, त्यसपछि तपाईँलाई पछि म झर्छु अनि बोल्नु होला। मैले किन भने हो भने कुनै बेलाको काङ्ग्रेसले राणाकाल राणा शासन हटाउन हेल्प गरे होला, होइन? कुनै बेला एमाले तपाईँको काङ्ग्रेसले नहेरेको मान्छेहरूलाई एमाले हेरिदिएर राजनीतिको लेभलमा ल्याएको होला। कुनै बेला गाउँ दराजमा चाहिँ पिछडिएर बसेको मान्छेलाई पढाइदिएर माओवादीले अहिलेको राजनीतिक धरातलमा ल्याएको होला। सबैको योगदान छ, मैले योगदान छैन भनेकै छैन, अथवा नेपाली समाजले छैन फिटिकै भनेको छैन, होइन? अब तपाईँ आफैले भन्नुभयो अहिलेको नयाँ पार्टी यो छ, रासोपा खोलेर एकदम सङ्गठित तरिकाले आएको छ। अब कति राजनीतिमा दुईवटा कुरा हुन्छ कि, एउटा के हुन्छ भने राजनीति गर्ने मान्छेले ठग्छ, सँगसँगै जो ठग्छ ऊ जेल जान्छ, होइन? जस्तै अघि परिवर्तन सरले भन्नुभयो, खुमबहादुर खड्कादेखि लिएर गोविन्दराज जोशी यस्ता धेरै छन्, जयप्रकाश गुप्ता, श्याम के या यो समथिङ कपिलवस्तुको कता कति सब जेलमै छन्। गल्ती गर्ने मान्छे चाहे जनता होस् चाहे नेता होस् गएको छ, होइन? तर अनि अहिले उहाँले के भन्दै हुनुहुन्छ भने नयाँ र पुरानोमा डिफ्रेन्स गर्नुपर्छ। पुरानोले ठगे लुटे, नयाँले लुटे पनि माफ गर्नुपर्छ, यो ठिक होइन। हामीलाई कहिले पनि लुट्न पाउनु हुँदैन, चाहे नयाँ चाहे पुरानो। त्यतातिर गफ किन नगर्ने हामीले? यहाँ त कुरा कस्तो गर्नुभयो, ए रवि लामिछानेले सरकारी ठग्यो, ठग्न दिउँ केही छैन, पुरानोले त ठगेको थियो नि त, ठग्न दिउँ। यो शैलीले तपाईँले 10 वर्षपछि रवि लामिछानेलाई गाली गर्नुहुन्छ नि तपाईँले, फेरि त्यो चाहिँ सही हो त? यो बिल्कुल सही होइन। हामी गलतमा छौँ अझै, त्यही माथि त अहिले त अदालतमा कुरा भइरहेछ। मलाई चाहिँ यहाँ कुरा भएको पनि ठिक लागेन, यो मेरो पर्सनल कुरा होइन। तर कुरा के हो भने नयाँ पुरानो यो फटा, यो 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 पार्टी फटा, पार्टी किन फटा भन्नु पर्यो? कुनै पार्टीको एउटा नेता फटा होला, नेतालाई पो कारवाही गर्ने, पार्टी फटा यो किन खोल्या होइन? चिया पसल जस्तो पार्टी खोलिरहेको छ नेपालमा, किन चाहियो यत्रो? भनेपछि मैले त के भन्छु भने अझै पनि हामी यो लगभग सेयर बजारमै कारोबार गर्ने मान्छे धेरै छौँ यो ग्रुपमा, त्यो कुरा सुन्न आउँछौँ हामी, होइन? अनि यहाँ राजनीतिक कुरा किन गर्ने? राजनीति त संसदमा गर्नु पर्यो नि त, होइन? अहिले के अरे यो सेयरकै कुरा गर्ने मान्छे हरि समथिङ चितवनबाट जितेर पनि जानुभएको छ घन्टीबाटै, उहाँले कुरा गर्नु पर्यो नि त राजनीतिक कुरा त। हामी भनेको सेयरमा कमाउने अथवा गुमाउने जे होस् सेयरको कुरा गरौँ। राजनीतिले हामीलाई पिरोल्छ, थाहा छ, होइन? पिरोल्छ। तर पनि के हो भने हामी यहाँ सँगसँगै गर्दा गर्दा कम्तीमा 20 पार्टीका मान्छे होला, यहाँ 200-300 कतिजना छौँ, 20 पार्टीको मान्छे होला। तर त्यो भन्दै गर्दा हाम्रो एकरूपता फिटिकै आउँदैन, आउनेवालै छैन। अहिले भर्खर श्यामदाले यत्रो लगभग 2 घन्टै, अलमोस्ट 1 घन्टा हुन लाग्यो, होइन? फेरि के भन्नुहुन्छ, म रविको फ्यान होइन, रविकै प्रचार गरिरहनु भएको छ अथवा सपोर्ट गरिरहनु भएको छ। जेलबाट निस्किनु ननिस्किनु, अस्ति फोटो काट्न आउनु, यी छोडिदिउँ क्या, हाम्रो हातभन्दा माथि छ। यिनीहरूलाई कारवाही गर्ने लेभल पनि हामीभन्दा माथि छ, कारवाहीबाट जोगिन खोज्नेको हैसियत पनि हामीभन्दा माथि छ, हाम्रो कन्ट्रोलमा छैन भनेपछि छोडिदिउँ, यस्ता कुराहरू नगरौँ भन्छु मैले चाहिँ, होइन? अब फेरि पनि वाद विवाद गर्नु चाहिँ यो हाम्रो बानी नै हो नेपालीको, होइन?
होइन, वाद विवाद होइन, सही कुरा हो। हजुर गरे पनि सही कुरा हो। अब गल्ती हुने भनेको शासकै हो, व्यवस्था गल्ती हुन्न, पञ्चायत पनि गल्ती थिएन, होइन?
ए यस्तो हो नि त, तपाईँले जस्तै काङ्ग्रेसको खुमबहादुर के अरे खुमबहादुर खड्का त बिचरा भित्रै जानुभयो होइन, उहाँ पनि जेलै बस्या हो होइन? एमालेको पनि कतिपय जेलमै होला, अस्ति भर्खर माओवादीबाट गएको टोमबहादुर पनि जेलमा छ। भनेपछि गल्ती गर्ने मान्छे जेलमा जानुपर्छ, यो ठुलो कुरो हो। पार्टी छोडौँ न, रासोपा सभापति ऊ गएर अर्को पार्टीले चलायो भएन, अर्को मान्छेले चलायो भएन, रासोपा भोट हाल्नु न, तपाईँले घन्टीलाई भोट हाल्नु, रवि लामिछाने किन बोक्नु पर्यो?
मजाले मजाले मजाले। तर मैले बोके होइन कि अ, अ,
उसले गल्ती गरेको छ भने ऊ जेल जानुपर्छ। होइन, मैले भन्न खोजेँ हामीले बोकिरहेको छौँ। तपाईँले भन्नुभयो रविको चाहिँ घटाएको छैन, रासोपाको भन्नु पर्यो नि। रविले गल्ती गरेको छ अथवा हामी छानबिनको चरणमा छौँ भनेपछि ऊ त गल्ती हो नि त।
होइन, राजसभाको नामै आउन्न के, सुन्नु न, त्यही भएर त भने नि त, राजसभाको नामै आउन्न नि त रवि।
हो, यहाँनिर गल्ती भयो नि त। वा या त उनीहरूले गल्ती गरे या हामीले गल्ती गऱ्यौँ के,
अँ, त्यही त।
होइन?
अँ।
अब त के हो भने अबको 20 वर्षपछि ल तपाईँले नयाँ विकल्प भन्नुभयो, 20 वर्ष लाग्ला नयाँ विकल्प आउन। 20 वर्षमा सबैभन्दा फटा मान्छे रवि लामिछाने निस्क्यो अरे ल, अनि बल्ल गाली गर्न थाल्ने हामीले अहिलेका गल्तीहरू। अँ है, त्यो बेलै चाहिँ 2081 सालतिरै त्यसको अलिअलि देखिया थियो दाग, हामीले चाहिँ सपोर्ट गरेकै हो, यो मान्छे फटा रहेछ भन्ने त्यति बेला चाहिँ बल्ल कि हामीले त्यसलाई साइजमा राखिराख्ने, त्यो ठिक छ, त्यो राम्रो मान्छे हो भने सपोर्ट गरौँला, अझै टाइम छ। तर अहिले त होल्डमा राखौँ केही समय। तपाईँले सेयर बजारमा कर्णाली डुबे जस्तो होल्ड मात्रै राखिदिनुहोस् कम्तीमा। हामीले त त्यसको प्रचार गरिरहेको छौँ, प्रचार नगरौँ अहिले, पछि गरौँला। राम्रो मान्छे हो भने अझै समय छ, राजनीतिमा केही फरक पर्दैन अहिले।
यहाँ प्रचार भन्दा नि यस्तो म त गाउँतिर बस्छु।
50।
पनि चाहिँ एउटा चाहिँ।
नै नै तपाईँको मात्रै कुरा गरिनँ मैले, तपाईँको मात्रै अहिले त्यहाँ अरू पनि छ नि त। पोखरामा तपाईँको चाहिँ धरोटीमा छोड्दै गर्दा न्यायालयको एउटा प्रक्रिया हो चाहिँ नारा लगाउनु पर्ने कारण पनि थिएन, यी धेरै छन् होइन। ठिक छ, तपाईँहरूको कुरा सुनेर मलाई थोरै चित्त नबुझेर मात्रै आएको हो। मेरो कुरा चित्त बुझेन भने म माथि जान्छु, म पार्टीभन्दा बाहिरै छु, देशभन्दा नै बाहिर छु होइन।
होइन होइन, हजुरको कुरा ठिक छ।
तर म कस्तो समाज बाँडिया छ कि समाज यस्तो भाँडियो कि तपाईँको मलाई लाग्छ अहिले सरकार ढल्ने नढल्ने पनि कुरो भइरहेको थियो। सरकार ढल्यो भने अहिलेको यी नेताको कारणले ढल्दैन, तपाईँ हाम्रो आन्दोलनले गर्दा ढल्छ। आन्दोलन गर्न कुनै पक्ष तयारी भइरहेछ, तपाईँले भन्नुभयो नि सरकार ढाल्न चाहिँ विपक्षीहरू तयारी भइरहेछ ना, विपक्षीहरू आन्दोलन गर्न तयारी भइरहेछ। यदि यो सरकारले कुनै पनि एउटा गलत काम गर्यो भने काठमाडौँमा आन्दोलन सुरु हुन्छ, त्यसको लागि विपक्षी दलले तयारी गरिरहेछ, सरकार ढाल्न तयारी गरिरहेको छैन अहिले होइन। हो त्यो भयो भने यो ढालेर गर्ने चाहिँ के त, विकल्प के? अस्ति बङ्गलादेशमा ढल्यो होइन, तपाईँको अर्को मान्छे आयो।
त्यो त ठिकै हो। एउटा एउटा शक्ति त एउटा अनसिन शक्ति त हाम्रो विगतमा हामीले फालेको अब राजतन्त्र छँदैछ होइन। ऊ पनि त्यतिकै चुप लागेर बसेको छैन होला होइन। अनसिन शक्तिहरू पनि छन्, नभएको होइन। अब त्यहाँ अब के हो के।
होइन, अल्टिमेटली पावर जनतामा हुन्छ श्याम दाई होइन। तर जनता कस्तो भइदियो भने जनता एमालेको भयो कि जनता काङ्ग्रेसको भए, जनता राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर भर्खर जन्मेको पनि भए, माओवादी पनि भए, नेपालको त जनतै भएन। नेपालको समस्या मैले बुझेको चाहिँ मलाई एकजना नेताले भन्थ्यो, बिआइसिसीमा एउटा प्रोग्राम थियो, बुझ्नु भएन, बिआइसिसीमा एउटा प्रोग्राम थियो, म एनसिसीमा पढ्थेँ, सानै रोकेँ है, म एनसिसीमा पढ्थेँ।
हो, सही हो, सही हो, सही हो। यो के अरे।
बिआइसिसीमा पहिला यो महानगरपालिकाले चाहिँ चलाउँथ्यो त्यो होइन, अनि त्यहाँ चाहिँ कार्यक्रम भयो, म गएँ होइन, भाषणहरू दुई सबै पार्टीको आएको थियो, एउटा सानो प्रोग्राम थियो, अनि म गएँ, सुने उहाँको मलाई अहिले पनि चित्त बुझिरहेको छ। दुईवटा कुरा, म दुइटै कुरा भन्छु। अघि इन्डियाको पनि कुरा यहाँ कोही साथीले जोड्नु भएको थियो होइन, म दुईवटा कुरा भन्छु। यहाँ त्यो ढुङ्गा हान्यो भने पनि जनताले हान्यो हुँदैन, कुन पार्टीको जनताले हान्यो एउटा त्यो हुन्छ होइन। अर्को कुरा अघि त्यो इन्डिया जोड्नु भएको थियो सरले, उहाँले त्यो नेताले भाषण गर्दै गर्दा के भन्नुहुन्थ्यो, इन्डिया भनेको नेपाललाई के गर्ने रे भने हातमा दमकलको पानी फाल्ने फोहोरा पनि बोकिराख्ने हातमा चाहिँ होइन, अनि आगो पनि लगाइराख्ने, आगो धेरै हुन लाग्यो भने पानी फालिदिने, निभ्न चाहिँ नदिने, यो इन्डियाको रुल हो नेपाललाई हेर्ने होइन। त्यो पहिला पनि थियो, अहिले पनि छ होइन। अब त्यसमा तपाईँ हाम्रो चाहिँ लेभलले राम्रो कहाँ गर्न मिल्छ त्यहाँ मात्रै राम्रो गरौँ, धेरै सोचेर अथवा धेरै तलको सोचेर हाम्रो लेभलले जहाँनिर कन्ट्रोल गर्न सक्छौँ, हाम्रो तपाईँले हामीले राम्रो काम गर्दा कहाँ सुध्रिन्छ त्यतातिर चाहिँ बल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। म तल गइहालेँ है साथीहरू।
ल सरहरू बोल्नु है। अब बाहिरी मुलुकले त आफूलाई केही होइन मुलुकले चाइनाले हुन्छ। अब सामाजिक सहयोग त पक्कै पनि गर्दैन। अब त्यो सहयोग लागे जस्तो चाहिँ यसमा वैदेशिक।
रोक्यो भने इन्डियामा अहिले के छ भन्नुहुन्छ भने एउटा त्यो ग्रुपले अहिले जलविद्युतले पनि प्रचार गर्दैछ नेपालमा चाहिँ लगानी गर्ने भनेर, उनीहरूको स्वार्थ कस्तो छ त्यो छोडिदिउँ, अहिले कुरा नगरौँ। उनीहरूको सिमेन्ट चाहिँ वर्ल्डमा एक नम्बरको चाहिँ एक्सपोर्ट अथवा सबभन्दा बढी उत्पादन गर्ने, संसारको सबभन्दा बढी उत्पादन गर्ने देश बनाउँदैछ इन्डियामा होइन। ऊ आफू प्रचार गरेर लागि नै रहेछ भने तपाईँको अहिले नागाल्यान्ड र बिहारमा सायद उसले प्लान्ट पनि लगाउँदैछ, एसिसी सिमेन्ट अस्ति भर्खर किनेको छ होइन। अनि यो हुँदै गर्दा तपाईँ हामीले नेपालको उद्योगबाट प्रचार गर्छौँ, तर सँगसँगै स्वार्थ के छ भने अहिले इन्डियामा बीजेपी सरकार छ, अनि बीजेपीमा अडानीले जे भन्यो त्यही हुन्छ भनेपछि त्यो खालि नेपालको नेताले गर्न खोज्या अथवा नखोज्या हुनु हुँदैन कि धेरै कुराले इफेक्ट पार्छ। सिमेन्टमा चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। हस्, thank you.
सर कन्टिन्यू गरौँ, कन्टिन्यू गरौँ, देश बनाऊ। यहाँ चाहिँ नि हाम्रो पुष्पलालको कमेन्ट गर्नुभएको छ, अलिकति चाहिँ नि ठट्यौली पारामा चाहिँ नि के लेख्नु भएको छ, बाहिर केटाहरूले काठमाडौँमा चाहिँ नि काठमाडौँको चाहिँ नि समुदायलाई चाहिँ नि प्रेम विवाह गरे र काठमाडौँ त के देशै खाए। त्यसै गरी इन्डिया खान अब नेपाली केटाहरूले चाहिँ नि इन्डियन केटीहरूसँग प्रेम विवाह गर्नुपर्छ। अरू कुरो थाहा भएन, कङ्गाल भाइलाई चाहिँ नि ऐश्वर्या रायलाई चाहिँ नि फकाउने जिम्मा दिन्छु भनेर भन्नुभएको छ। म चाहिँ नि आजैको मितिदेखि अहिलेको समयदेखि चाहिँ नि यो मिसनमा चाहिँ लागेँ हेर्नुहोस् है। ऐश्वर्या रायलाई चाहिँ नि जसरी हुन्छ चाहिँ नि आफ्नो चाहिँ नि पोल्टा पार्ने गरी चाहिँ नि मिसन चाहिँ नि अगाडि कङ्गाल भाइले सार्यो हेर्नुहोस्। अब बनाउँ देश। अब देश बनाउने सन्दर्भमा चाहिँ हाम्रो कुरापातीको कुरा भन्ने सरले पनि आफ्नो धारणा राखिसक्नुभयो। हाम्रो चाहिँ नि हाम्रो श्याम दाजुले पनि आफ्नो धारणा राखिसक्नुभयो। अब तपाईँहरूको धारणा के के छ? मिस्टर रूपकजीले केही राख्न खोज्दै हुनुहुन्छ, के हो रूपक सर भन्नुहोस्। अनम्युट हुनुभयो।
होइन, केही छैन कङ्गाल सर। देश चाहिँ देश बनाउनु पर्ने भन्ने ल बनाम बनाम देश चाहिँ बनाउ के के गरेर बनाउनु पर्छ।
राख्नु पर्यो। तपाईँहरू जस्तो युवाले चाहिँ नि
देश चाहिँ झ्याम्मै बनाउनु पर्छ।
होइन, तपाईँहरू जस्तो युवाले चाहिँ नि केही छैन भनेर चाहिँ नि आफ्नो चाहिँ नि अभिव्यक्तिको स्वतन्त्रतालाई पनि उपभोग गर्न जान्नु भएन भने अरू कुरो त तपाईँहरूले खान बाहेक चाहिँ के जान्नु भएको छ? खानेकुरो चाहिँ तपाईँहरूले उपभोग गर्नुहुन्छ, अरू कुरो चाहिँ तपाईँहरूले चाहिँ नि उपभोग गर्नुहुन्छ जस्तो लागेन हेर्नुहोस् है।
अनि अब देश बनाउनु लाग्नु पर्यो है।
त्यसै चाहिँ नि
कङ्गालजी लाग्यो भने त अब।
हो, देश चाहिँ नि बनाउँ। देश चाहिँ नि मैले दिउँसैदेखि बनाउने प्रयास गरिरहेको छु। देशको म्याप चाहिँ नि मैले हिजै तपाईँहरूलाई भने मैले।
म त अहिले अहिले भर्खर दुई मिनट भयो, म चाहिँ भर्खर छिरेँ। तपाईँहरूले के के बनाउनु भयो मैले केही सुन्न पाइनँ।
हो,
अब फेरि सुरु गर्नुपर्छ बनाउनु।
हो होइन, देशको म्याप चाहिँ नि मैले हिजै बनाएँ। अलिकति चाहिँ नि यो यो कालापानी साइड काला अँ,
बाङ्गो छ अँ, त्यो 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 बाङ्गो चाहिँ थाहा छ मलाई, त्यसलाई सिधा बनाउनुपर्छ। चुच्चे नक्सा सिधा बनाउनुपर्छ।
हो।
ल ठिक छ।
हो, त्यो त्यो साइड चाहिँ अलिकति म्याच भएन, त्यो मिलेन। तर म्याप चाहिँ नि मैले हिजै बनाएँ, प्रयास गरेको छु। अलिकति त्यो लिपुलेक साइडतिर अलिकति मिलेको छैन, त्यसमा चाहिँ अझै खारिनु बाँकी छ। बाँकी अब देश बनाउने जिम्मा भनेको त तपाईँ हाम्रो सम्पूर्णको हो। आज पनि अलिकति बनाइयो। जहाँसम्म सतहमै बसेर चाहिँ नि हामीले चाहिँ नि हाम्रो चाहिँ नि ल्यागतले भ्याएसम्म चाहिँ नि हाहा र हु गरिकरी भए पनि देश चाहिँ नि बनाउँदैछौँ हेर्नुहोस्। नेप्से चाहिँ नि आइतबार 11 बजे पछाडि मात्रै बन्छ। अब कतातिर जान्छ भन्ने कुरो चाहिँ अब बढ्यो भने हरियो भयो भने बढ्छ, रातो भयो भने घट्छ भन्ने कुरो चाहिँ थाहा छँदैछ। बिएक्सजी कता जानुभयो आजभोलि 2-3 दिनको त्यहाँ छैन मैले। तर यत्तिको चाहिँ हुनुपर्छ, युवाहरूमा चाहिँ नि देशप्रति राजनीतिप्रति चाहिँ नि इन्ट्रेस्ट चाहिँ नि हुनुपर्छ हेर्नुहोस्। I hate politics भनेर चाहिँ नि डान्स बार र क्लबमा गएर नाच्ने भन्दा चाहिँ नि क्लब हाउसमै आएर चाहिँ नि हक्का निने चाहिँ नि युवाहरू चाहिँ नि देशप्रेमी हुन्छन् भनेर चाहिँ नि यो कङ्गालले चाहिँ ठम्म्याएको छ हेर्नुहोस् है। यो चाहिँ नि बुझ्नुहोस् तपाईँहरू। त्यही भएर चाहिँ नि देशमा चाहिँ के हुँदैछ, राजनीतिक माहौल के हुँदैछ, सत्ता उलटपुलटमा चाहिँ नि कसले कस्तो भूमिका कसरी खेल्दैछ भन्ने कुरोमा चाहिँ नि हामी जस्तो बेरोजगार युवाहरूको चासो हुनु अत्यन्त आवश्यक छ। इफ रोजगार छ र भने चाहिँ नि काममै फोकस हुनुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। होइन, त्यो छैन भनेदेखि कम्तीमा।
कङ्गाल सर नमस्कार।
हजुर हजुर।
कङ्गाल सर, सुन्नु न, यो खासमा नि यो 2600 कटेपछि यो राजनीतिमा उलटफेर हुने, प्रधानमन्त्री चेन्ज हुने भन्ने यो फन्डाले किन लिएर आउँछन् सर?
हजुर। होइन, यस्तो छ, यो कसैले लिएर आएको भन्ने कुरो छैन। यहाँनिर चाहिँ नि तपाईँको अब 2000को आसपासमा हुँदा चाहिँ नि सरकार चेन्ज भयो। अब चाहिँ नि दुईवटा शक्ति, प्रथम र दोस्रो शक्ति मिलेर चाहिँ नि सरकार गठन गर्ने, मुख्य एजेन्डा चाहिँ नि संविधान संशोधन पनि राख्ने र चाहिँ नि अब चाहिँ नि देशलाई चाहिँ नि यसरी चाहिँ नि अनस्टेबल बनाएर चाहिँ नि नराख्ने, केही हदसम्म सरकार टिकाउने, देशलाई चाहिँ आर्थिक चाहिँ नि मन्दीमा देश फस्या छ। अहिले पनि हेऱ्यो भने बिहानकै समाचारमा चाहिँ नि मैले सुनेको थिएँ, कति चाहिँ नि उद्योगी व्यवसायीहरूको चाहिँ नि निर्माण क्षेत्रका उद्योग व्यवसायीहरूले चाहिँ नि भुक्तानी पाएका छैनन्। देशको कोषमा चाहिँ नि पैसो छैन, होइन? ब्याङ्कले चाहिँ नि कर्जा प्रवाह गर्न सकिरहेको छैन। युवाहरू चाहिँ नि जुन चाहिँ कन्ज्युमर हुन्, एक्टिभ कन्ज्युमर हुन्, देशमा अर्थतन्त्र चलायमान गराउनलाई चाहिँ नि अलिकति चाहिँ नि सर्कुलेसनमा जसले चाहिँ नि सिग्निफिकेन्ट रोल प्ले गर्न सक्ने युवाहरू चाहिँ नि दिन प्रतिदिन हजारौँको सङ्ख्यामा विदेशिँदैछन्। उद्योगी व्यवसायीहरू चाहिँ नि निरुत्साहित भइरहेछन्, होइन? अब चाहिँ नि जो चाहिँ नि रेगुलेटरी बडीहरू छन् तिनले चाहिँ नि पोलिसी चाहिँ नि फेभरेबल बनाउन सकिरहेका छैनन्। यस्तो अवस्थामा चाहिँ नि देश हाँक्ने भनेर चाहिँ नि लिडरसिप गर्छौँ भनेर आएका नेताहरू चाहिँ नि यसरी चाहिँ नि कुर्सीको तानातानमा लाग्न थाले भने चाहिँ नि यो हुनु चाहिँ अत्यति राम्रो होइन। तथापि यो अहिले जुन हल्ला आयो, किन आयो, बजारलाई मात्रै जोडेर जुन हजुरले भन्नुभयो, यो चाहिँ नि बजारलाई जोडेर भन्दाखेरि हजुरले भन्दै गर्दा यो चाहिँ नि यति कुरोलाई आधार बनाएर आएको हो कि केपी शर्मा ओली जुन चाहिँ नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ र शेरबहादुर देउवा जो चाहिँ नि नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्छ, उहाँहरूबिच भएको जुन एग्रिमेन्ट थियो चाहिँ संविधान संशोधन गर्ने भन्ने कुरो, अस्तिको स्पेजमा कुनै फर्मल प्रोग्राममा चाहिँ नि केपी शर्मा ओलीले चाहिँ नि 87सम्म संविधान संशोधन हुँदैन भन्नुभएको कुरालाई लिएर चाहिँ नि केही पाक्दैछ कि नेप्लिज राजनीतिमा चाहिँ नि केही पाक्दैछ कि भनेर चाहिँ नि शङ्का आएको हो। यसैको पछाडि चाहिँ नि हल्लाहरू आएको हो। यसलाई चाहिँ नि हामीले सामान्य रूपमा लिनुपर्छ हेर्नुहोस् अघि त्यस्तो छ सर हेर्नुहोस्।
होइन, जस्तो यिनीहरू चेन्ज भएर पनि अब कुन कुन समीकरण गर्दा देशलाई फाइदा, त्यस्तो त केही चमत्कार होला जस्तो केही छैन। अनि किन यी नेताहरू बौलाएका हुन् कि हामीलाई नै यो फन्डा देखाउँदै कि त लुट्न र खोस्न खोज्या हो कि के हो खास?
होइन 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 होइन, यो चाहिँ नि यो सेयर बजारसँग मात्रै जोड्दाखेरि चाहिँ नि हामीलाई त्यस्तो लाग्यो हो। चाहिँ नि कि त्यही खोज्नलाई चाहिँ नि यस्तो फन्डा ल्यायो क्यारे भन्ने लाग्यो हो। त्यस्तो कदापि होइन। यो चाहिँ नि जे पाकेको छ चाहिँ नि जुन चाहिँ एजेन्डा थियो राजनीतिक प्रमुख शक्तिहरूको राजनीतिक शक्तिहरूको जुन एजेन्डा थियो त्यो एजेन्डालाई नै अहिले चाहिँ नि कुठाराघात हुने गरी चाहिँ नि एउटा एकतिर फर्कने र अर्को अर्कोतिर फर्कने जुन चाहिँ देखिरहेछ त्यसलाई मात्रै आधार बनाएर चाहिँ नि यसो मान्छेहरूले चाहिँ नि विश्लेषणात्मक चाहिँ नि टिप्पणीहरू गरेका हुन्। यसलाई चाहिँ नि त्यस्तो चाहिँ नि हामीले चाहिँ नि स्टक मार्केटसँगै जोडेर मेरो भए मार्केटै सकियो भन्ने गरी चाहिँ नि टिप्पणी गर्नु चाहिँ नि आवश्यक छ जस्तो चाहिँ नि मलाई लाग्दैन हेर्नुहोस् है। यो चाहिँ हाम्रो पर्सपेक्टिभबाट हेर्दाखेरि हो। हामीले गभर्नरलाई पनि गाली गरिरहेका छौँ, अरू सेक्टरमा चाहिँ नि होइन यो अर्थमन्त्रीलाई पनि गाली गरिरहेका छौँ। त्यो हाम्रो सेक्टरबाट हो, हामीले हाम्रो पर्सपेक्टिभबाट त्यो राम्रो पनि हो। तर उनीहरूले चाहिँ सबै कुराहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ त्यो आफ्नो आफ्नो निकायमा बसिसके पछाडि। जहाँसम्म पोलिटिक्समा भएको जुन यो अनस्टेबिलिटीको लागि चाहिँ लिडरसिप नै अलिकति चाहिँ जिम्मेवार हुनैपर्छ भन्ने चाहिँ नि हो। र चाहिँ मार्केटमा त्यस्तो मेरो भए चाहिँ नि के के नै हुन्छ जस्तो चाहिँ हुँदैन हेर्नुहोस्। यसले चाहिँ नि ट्रेडरहरूको केसमा चाहिँ नि फाइदै गर्ने हो। अब इन्भेस्टरलाई चाहिँ लङ टर्ममा इकोनोमी नै ग्रोथ हुनुपर्छ इन्भेस्टरको हकमा चाहिँ नि इकोनोमी नै।
अनि कमलजी, जस्तो अब जस्तो बाहिरी देशहरूमा भयो होइन, अब एक चरणको चाहिँ फेज थियो, त्यसमा चाहिँ जस्तो इदी अमिनहरूको पनि जस्ताहरूको के अरे हामीले अब त्यो पढेका छौँ भनौँ न, सुनेका छौँ।
हजुर हजुर।
त्यस्तै हाम्रो देशमा पनि अब कसैले फरुवाले ठस्काएर नेता भए प्रधानमन्त्री अझै हुँदैछन् होइन, कसैले चाहिँ प्लेन अपहरण गरे। त्यो सधैँ करामी गरेर नराम्रै काम गरेर मात्र नेता होइन्छ भन्ने इतिहास नेपालमा कहिले छुट्छ होला यार। यो बहुत राम्रो काम गरेर चाहिँ नेता हुने होइन, राम्रो चिजहरू गरेर नेता हुने भन्ने एउटा चाहिँ ट्रेन्ड कहिले बस्ला यार हाम्रो देशमा? बाहिर त अब आफ्नो चाहिँ म यो गर्छु ऊ गर्छु देखि लिएर सबै राम्रो कुराहरूमा चाहिँ त्यस्तोमा अथवा देशलाई तरक्की गरेर होइन, बरु बाहिरी देशसँग लडेका छन् देश। यो हाम्रो देश यार खालि चाहिँ काण्ड गरेर मात्रै नेता हुने सब प्रचलन यार, यो के भएको यो चाहिँ वास्तवमा सोच्नु।
त्यसको लागि यस्तो छ दाजु, त्यसको लागि के हुन्छ भने तपाईँ हामी जस्तो इमान्दार व्यक्तिहरू चाहिँ नि नेताहरूको क्रिटिसिजम भन्दा आफै चाहिँ नि लागियो भने चाहिँ नि के हुन्छ। जस्तो हामी उदाहरणको लागि बालेन शाहलाई पनि लिन सक्छौँ। उसको फिल्ड छुट्टै थियो होइन, उसको चाहिँ अर्कै ठाउँमा नेम फेम सबै कुरो भइसकेका व्यक्ति चाहिँ नि I hate politics भनेर हिँड्दै गरेको भए चाहिँ अब अहिले पनि स्टेज प्रोग्राममा हिँडिरहेको हुन्थ्यो, कता चौतारी मुनि र्याप नि हानिरहेको हुन्थ्यो। तर चाहिँ नि उसले पोलिटिक्समा इन्ट्रेस्ट राख्यो र मैदानमा उत्रियो र उसले काम गर्यो। त्यसै गरी चाहिँ नि तपाईँ हामीमा जुन चाहिँ त्यस्तो चाहिँ नि त्यतातिर लागियो र त्यही आफूले पनि राजनीतिलाई नै अलिकति चेन्ज गर्छु, व्यवस्था परिवर्तन सिस्टममा चाहिँ नि देशलाई लैजान्छु भनेर ठानेर आफै लागि भने हामी जस्तो यत्तिको इमान्दार, यत्तिको चाहिँ नि बौद्धिक क्षमता भएको व्यक्तिहरू जस्तो हामीले कुरा गरिरहेछौँ, सही अनुरूप चाहिँ नि हामी व्यवहारिक छौँ भने चाहिँ नि अवश्य पनि त्यो हुन्छ। हेर्नुहोस्, होइन भने हामी चाहिँ नि क्लब हाउसमा चिच्याउने 2 घन्टा चाहिँ नि अब विदेश जाने गइरहेका छन्। अब चाहिँ खानेले चाहिँ नि यसो झोलै बोकेर भए पनि तपाईँहरूले भन्नुहुन्छ नि झोले भन्ने शब्द युज गर्नुहुन्छ नि, त्यसरी पनि खाइरहेछन्। अब यसरी नै चल्ने रहेछ हेर्नुहोस् दाजु, यो चाहिँ नि यहाँ मात्र होइन, सबै देशमा यस्तै हो। सिस्टम चाहिँ नि हाम्रो देशमा छैन, अरू देशमा चाहिँ नि सिस्टम हुन्छ, सिस्टम अनुरूप काम हुन्छ। पोलिटिक्समा हुने भनेको यस्तै नै हो, तर सिस्टम चाहिँ उहाँको चाहिँ कानुन चाहिँ नि कानुन रूपमै चल्छ हेर्नुहोस् है, कानुनी रूपमै चल्छ। हाम्रोमा चाहिँ नि कानुनलाई पनि हातमा ल्याउने प्रयास भएको छ, त्यति मात्रै हो। होइन भने सिस्टमेटिक नभएको चाहिँ नि हो। होइन भने राजनीतिमा यस्तो किसिमको खिचातानी चाहिँ नि हाम्रोमा हुन्छ। तर अर्को कुरो चाहिँ नि के हो भने अरू देशमा चाहिँ नि अलिकति वातावरण चाहिँ नि सिस्टमले नै त्यो किसिमको क्रिएट गरेको छ हेर्नुहोस् होइन। मान्छेलाई चाहिँ नि आफ्नो आफ्नो सेक्टरमा चाहिँ नि आफ्नो एक्सपर्टिज देखाउने, काम गर्ने, जति सक्दो चाहिँ नि कामलाई चाहिँ नि प्रायोरिटी दिने सिस्टम हुन्छ भने हाम्रोमा चाहिँ नि गफ नै लगाएर चाहिँ नि खान पाउने एउटा कुनै देश छ भने त्यो नेपाल हो हेर्नुहोस्। त्यसैले चाहिँ नि अब तपाईँ हामी जस्तो इमान्दार हेर्नुहोस् न, यत्तिको चाहिँ नि इमान्दार व्यक्ति चाहिँ नि राजनीतिमा आउनु पऱ्यो। त्यसको लागि चाहिँ यत्तिको चाहिँ देशको लागि यति चिन्ता गर्ने हेर्नुहोस् त, मध्यरातसम्म चाहिँ नि है भातको चाहिँ नि नखाई नखाई चाहिँ नि यसरी चिन्ता गर्ने व्यक्तिहरू चाहिँ राजनीतिमा आउनु पर्यो। जसरी चाहिँ नि बालेन शाह आयो, जसरी चाहिँ नि अन्य चाहिँ नि अर्का साम्पाङहरू आयो होइन। तपाईँहरूले उदाहरणको रूपमा चाहिँ प्रस्तुत गरिरहने पात्रहरूलाई चाहिँ मैले यहाँ उल्लेख गरेको हो। त्यसै गरी चाहिँ नि अब चाहिँ नि श्याम आचार्य पनि आउनु पर्यो कि राजनीतिमा चाहिँ नि आउनु पर्यो चाहिँ नि हुन्छ। होइन भने चाहिँ नि यसले गरेन उसले गरेन चाहिँ नि भनेर चाहिँ नि उनीहरूले विगतमा गरेको योगदानको चाहिँ नि कदर नगर्ने, चाहिँ नि केपी, प्रचण्ड र शेरबहादुरलाई गाली गर्ने। म त भन्छु उनीहरूले चाहिँ नि आफ्नो चाहिँ नि टाइम फ्रेममा चाहिँ नि जुन किसिमको व्यवस्था परिवर्तनलाई चाहिँ गर्नको लागि जुन किसिमको योगदान गरे त्यो किसिमको योगदानलाई चाहिँ नि हामीले कदर गर्नुपर्छ हो। अब चाहिँ नि उनीहरू अब चाहिँ नि व्यवस्था परिवर्तन भइसक्यो, अब चाहिँ नि इकोनोमिक रिभोल्युसन चाहिन्छ देशमा होइन, देशलाई चाहिँ अलिकति सिस्टममा लैजानुपर्छ, डिजिटलाइजेसनमा लैजानुपर्छ भन्नको लागि चाहिँ उनीहरू योग्य पात्रहरू होइनन्। त्यस कारण चाहिँ नि अब चाहिँ नयाँ युवा पुस्ताहरू आउनु पर्यो, जसले चाहिँ नि इकोनोमिक रिभोल्युसनको कुरा गरोस्, त्यसलाई चाहिँ त्यसै अनुरूप चाहिँ देशलाई लैजान सकोस्। त्यसको लागि अब उनीहरूलाई चाहिँ कसरी हुन्छ विदाई गर्ने र नयाँ युवा पुस्ताहरू आउने हो हेर्नुहोस्। जब न कि उनीहरूलाई चाहिँ नि क्रिटिसाइज गरेर चाहिँ हामी कहीँ पनि पुगिँदैन भन्ने चाहिँ नि मेरो बुझाइ हो हेर्नुहोस् कि श्याम दाजु।
धेरै गऱ्यो भने त रवि बनाइहाल्छ नि।
यति हो। होइन, त्यो हुन्छ, त्यो चाहिँ नि अब उसले पनि केही यसै नि यस्तो हुन्छ कि तपाईँको अब यहाँ चाहिँ नि विरोध गरे जस्तो हुन्छ, त्यो होइन। तर हावा नलागी पात हल्लिँदैन, यस्तो कुराहरू हुन्छ हेर्नुहोस्। मलाई लाग्छ बालेनले जति I think KP ओलीको खेदो खन्ने अहिलेसम्म सरकारमै बसेर कोही छ भने बालेन शाह हो। तर उसको केसमा चाहिँ नि अहिलेसम्म सरकारले केही पनि त्यस्तो कदम चाल्न सकेको छैन। हुन्छ, कसैले चाहिँ नि कुनै समयमा गल्ती गरेको थियो होला, त्यो गल्तीलाई चाहिँ नि यस्तो किसिमको चाहिँ नि प्रतिशोधहरू चाहिँ नि बेला बेला देखिने कुरालाई चाहिँ हामी स्वाभाविक रूपमा लिनुपर्छ। त्यति ठुलो इस्यु चाहिँ नि होइन यो। जहाँसम्म सरकारलाई चाहिँ यस्तो किसिमका चाहिँ नि सरकारले चाहिँ नि कदमहरू चाहिँ नि बेला बेला चाल्छ र राजनीतिमा यस्तो कुराहरू हुन्छ। यी घटकहरू हुन्, राजनीतिक घटकहरूलाई चाहिँ हामीले चाहिँ यत्तिको चाहिँ नि राजनीतिको विषयमा, देशको विषयमा चिन्ता लिने व्यक्तिहरूले चाहिँ नि त्यति चाहिँ नि के के नै भयो भनेर चाहिँ नि त्यति रनबुल्ल हुनुपर्ने अवस्था चाहिँ होइन हेर्नुहोस् अघि।
तर हेर्नुहोस्, एउटा कुरा यस्तो छ कि अनसिन शक्ति हेर्नुहोस्, अब हजुरले आँट गरेर चाहिँ होइन, अब यहाँ चाहिँ अब ल भनौँ न प्रत्यक्ष कार्यकारीदेखि लिएर सबै कुराहरू आवाज उठाएर हजुरले आन्दोलन गर्नुभयो भने पनि गाह्रो हुन्छ हेर्नुहोस्।
वास्तवमा कुरो चाहिँ नि।
जब दैव र सरकार लाग्छ भने कसैले पनि सक्दैन हेर्नुहोस्, कसैले पनि सक्दैन, बहुत गाह्रो हुन्छ त्यो, यति ठुलो चुनौती हुन्छ कि त्यो कुराहरू त्यो मान्छेले रिस्क लिनै सक्दैन कि।
त्यसको लागि चाहिँ नि त्यसको लागि त अनुशासनमा बस्नु पर्यो। त्यसको लागि त अनुशासन।
होइन, मान्छेले रिस्क होइन होइन रिस्क लिनै सक्दैन नि आफ्नो, होइन, एकपटक पाएको लाइफ हो, कहाँ यो उल्झनमा बाँचिरहन, झ्याउ गरिरहन, जे छ त्यहीमा चलिरहँ रमाउँ भन्ने कन्सेप्ट हुन्छ नि त होइन।
उम्,
आम मान्छेहरू हो तपाईँ हामी भनेको, हामी त गफै गर्ने हो होइन। गाह्रो छ, गाह्रो छ कङ्गालजी।
हो, खास चाहिँ कुरो त्यो हो हेर्नुहोस्। त्यसैले अब हामी आफै मैदानमा उत्रिनु पर्यो। चाहिँ नि बुढा पुराना चाहिँ नि नेताहरूलाई गाली गर्नु भनेको चाहिँ नि घरको अभिभावकहरूलाई चाहिँ नि तपाईँहरू वृद्धाश्रमतिर जानुहोस्, तपाईँहरूले केही पनि गर्नु भएन भनेर भन्नु जस्तै हो कि खासमा चाहिँ कुरो त्यो हो हेर्नुहोस्।
त्यो पनि गाह्रो छ त, त्यो पनि गाह्रो छ, त्यो पनि त्यो पनि गाह्रो छ त कङ्गालजी।
उहाँहरूको यो उहाँहरूको योगदानलाई चाहिँ कदर गर्नुपर्छ हेर्नुहोस्।
अब हामीले यस्तो गर्यौँ उस्तो गर्यौँ भनेर त्यही बजाएर खाइरहनु पाइराखेका छ। पहिला त्यस्तो र यस्तो गरेको चिजलाई नयाँ मान्छे आएपछि
होइन होइन, त्यसलाई त्यसलाई रिफ्रेस गर्न त तपाईँ आउनु पर्यो त। त्यसलाई रिफ्रेस गर्नको लागि त तपाईँ हामी जस्तो अनुशासित युवाहरू जानु पर्यो त।
होइन होइन होइन, तपाईँ र मको कुरै भएन नि। उनीहरू सधैँ चाहिँ नमर्ने बेला बाध्यता हो क्या, उनीहरूको पावरमा बसिरहनु पर्ने बाध्यता हो।
होइन होइन, विद्या सुन्दर शाक्य। हजुर।
हेर्नुहोस् गङ्गालजी, मैले चाहिँ त्यसरी बुझ्छु है फेरि। उनीहरूको पावरमा बसिरहनु पर्ने बाध्यता हो। उनीहरू धेरै ठाउँमा चुकेका छन्। अब नयाँ कुनै फ्रेस मान्छे आएर चाहिँ उनीहरूको फाइल खोल्यो भने उनीहरूको चङ्गाचैट हुने अवस्था छ। यो ध्रुव सत्य कुरा हेर्नुहोस्। त्यही भएर यिनीहरूले 5 वर्षे चाहिँ त्यो विधेयक पनि पास गराउनु लाथे होइन। त्यही भएर यिनीहरू तपाईँको चाहिँ सकुन्जेल पावरमा बस्ने, नसक्ने बेला भयो भने आफ्नो मान्छेलाई पावरमा ल्याएर आफू सेफ भएर सेफ ल्यान्डिङ चाहिँ पशुपतिनाथमा सकभर मेरो चिता जलोस् भन्ने काण्डमा छन्। हेर्नुहोस्, यिनीहरूको यथार्थ कुरा यही हो हेर्नुहोस्, योभन्दा बढी केही पनि होइन होइन। अब यहाँ बढी कुरा गऱ्यो भने जस्तो कङ्गालजीले ल तपाईँ हामी जस्तो उठ्नु पर्यो लाग्नु पर्यो भन्ने कुरा, अरूलाई मात्रै किन दोष दिने भन्ने कुराहरू यी चाहिँ एउटा भन्ने भनाइहरू हुन्, गफका सन्दर्भहरू हुन्। हेर्नुहोस्, यथार्थमा कुरा अर्कै हुन्छ हेर्नुहोस् यहाँ नेपालमा।
होइन, अब बालेन शाह आउन सक्छ भने तपाईँ हामी जस्तो यस्तो छ नि देशको चिन्ता लाग्ने व्यक्ति चाहिँ नि आउन सक्दैनौँ भन्ने त मलाई लाग्दैन।
बालेन त अब पालिकामा आएको यार, पालिकामा आफ्नो चाहिँ गरेका छन् होइन।
अहँ। हो, त्यही हो, आफ्नो आफ्नो ठाउँमा पालिका लेभलमै तपाईँ वडा सदस्य नै हुनुहोस् न, त्यसले पनि ठुलो भूमिका चाहिँ नि खेल्छ।
बालेन जस्तो मान्छे होइन। होइन होइन, के होइन, अब त्यो तपाईँको राष्ट्रिय नीतिहरूमा त्यस्तो कुराहरूमा अलिक त तपाईँको चाहिँ अब हाम्रो सिस्टम नै गाह्रो छ क्या।
हेर्नुहोस्। खासमा चाहिँ त्यो हो। मैले बुझ्ने कुरो चाहिँ नि हो यो चाहिँ।
के प्रत्यक्ष यिनीहरू होइन, तपाईँहरूले बुझेर के गर्नु ल, यिनीहरूले चाहिँ चेन्ज गरून् न पर पर के अरे प्रत्यक्ष राष्ट्रपति अँ, हुन पाउने त्यो कानुन ल्याउन सकुन् न यिनीहरूले, अनि बल्ल त्यसपछि चाहिँ ताहीँ देखिन्छ कि यिनीहरू त्यो ल्याउनै चाहन्न।
यो चाहिँ मैले बुझ्ने कुरो। यस्तो छ, त्यसको लागि त तपाईँहरूले नयाँ एजेन्डा त्यही देशमा भने अहिलेसम्म आएको छ कि छैन मलाई थाहा छैन। इफ कोही आउँछ भने उसलाई जिताउनु पर्यो। त्यो त सम्भव छ त। तपाईँ हामी चाहिँ नि मामा भतिज काकाको कुराको पछाडि लाग्ने चुनावको बेला चाहिँ नि हगि बियोन्ड the neighbours जानै नसक्ने, छिमेकीसँग प्रतिस्पर्धा गर्न थाल्ने हुने त यही त हो। त्यसको रिजल्ट त यही हो लास्टमा हुने चाहिँ नि त्यति धेरै।
छिमेकीसँग प्रतिस्पर्धा होइन, छिमेकीले छिमेकीको सल्लाहमा म नाकाबन्दी गर्छु, तँ उफ्रे तँ राष्ट्रवादी हुन्छस्, चुनाव जित्छस्, अनि फेरि हामी मिलेर काम गरौँला। अरे तुमको क्या चिन्ता है हम है भने हो क्या त्यो। तपाईँ यार, अब त्यो हामीले एउटा बुझेका हुन्छौँ, बाहिर सतहबाट हुन्छ त्यहाँ अर्कै यार।
गजब भन्नुभयो सरले यार।
क्या सटिक तरिकाले भनिदिनु भयो।
हो नै त्यही विवेक सर, के
हो नै त्यही हो सर, एकदम सही।
हो नै त्यही हो नि।
हो नै त्यही हो।
रबिन सर, हो नै त्यही हो नि।
होइन होइन, छिमेकी भनेको तपाईँको मैले के भन्ने भने तपाईँ हाम्रो सोचे छिमेकीसँग प्रतिस्पर्धा गर्ने ल्यागत बाहेक अरू केही भएन कि।
Exactly, exactly.
हामी चाहिँ भोट हाल्ने बेला तपाईँहरूले त्यस्तो एजेन्डा बोकेर आउने पार्टीलाई चाहिँ हाल्नुहुन्न कि। तपाईँ चाहिँ नि छिमेकी कङ्ग्रेस भयो भने तपाईँ एमाले हुनै पर्यो, बुझ्नुभयो नि?
होइन होइन, यस्तो छ कि नेपालमा ट्रेन भारतलाई जसले गाली गर्यो त्यसले चुनाव जित्ने ट्रेन छ थियो कि पहिला।
त्यो भएर नि।
अब त नहोला सायद, अब बुझिसक्यो होला नि अलिअलि, कतिले बुझ्दै होला। छिमेकी मुलुकलाई गाली गर्यो भने त्यो राष्ट्रप्रेमी हुने अनि जनताले भोट दिने, यो राष्ट्रवादी नेता, त्यो खालको एक किसिमको ट्रेन्ड चलेको थियो कि त्यो चाहिँ यिनीहरूको दिमागले गरे होइन, फेरि उतैबाट भएको कुरा हो।
अब काङ्ग्रेस र एमालेको भक्ति गर्न छोड्नु पर्यो कि सबैले। यो समस्या त्यही भयो, जहिले पनि भक्त बनेको छ जनता। कति माया गर्छन् काङ्ग्रेस एमाले भनेपछि मान्छेको मन मुटुमा काङ्ग्रेस, मन मुटुमा एमाले लिएर बसेका छन् जनताले। अनि त्यही विश्वासको खेती गरेका छ पार्टीहरूले। तर यही तालले यिनीहरूले यसरी सधैँभरि जनतालाई धोका दिइरहने, सत्ता स्वार्थमा लिप्त भइरहने मात्र काम गरेपछि सत्तामा जबरजस्त टिकिरहन सकिन्छ भन्ने भ्रममा छन् कि यिनीहरू। त्यो भ्रम त अस्ति दुईजना मान्छे उठेर हल्ला गरेकै भरमा तोडिसके त। दुईजनै मान्छे भनेर कसैले गन्दै नगन्ने भने मान्छे उठेकै भरमा यिनीहरूको सम्पूर्ण भ्रम त टुटिसक्यो। यिनीहरू तर्सेको अवस्था हो, सातो गएको छ अहिले काङ्ग्रेसको, एमालेको। ती सोझा साझा अबुझ जनताहरू पनि अब चाहिँ होइन है, यिनीहरूले हामीलाई धेरै धोका धोका दिए, दुःख दिए, यिनीहरू बदमास रहेछन्, यिनीहरूले भनेको कुरा पत्याउन हुन्न भन्ने अलिअलि मानसिकता त विकास भइसकेको छ त। यस्तो बेलामा तपाईँ हामी सबै ती जनता सबैले काङ्ग्रेसका ती आदर्शका कुरा, एमालेका आदर्शका कुरा, लोकतन्त्रका कुरा, केपी बाका ती जनताका समृद्धिका कुरा, टावरका कुरा होइन, हाम्रो देउबाको अब श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउने कुरा त जनताले देखे त नाङ्गै आँखाले देखाएका छन्। त्यही पार्टीभित्रका मान्छेहरूले पनि देखाएका छन्। समृद्धि भनेको त्यहीँ गएर टुङ्गियो। देशको लागि जनताको लागि समृद्धि त आएन। भ्रष्टाचार बढ्या बढै छ, विकासको नाममा ठगी भएको भइ छ, रोजगारी सिर्जना भएकै रोजगारी सिर्जना नभएर जम्मै युवा विदेश जान पर्या परै छ।
विकास फेरि विकास हो।
यहाँ केही छ किसानहरू, मजदुरहरू, युवाको आवाज सबै खतम छ। कोही बोल्यो भने सिद्ध्याइदिन्छन्। सार्वजनिक सेवा ध्वस्त छ, संस्थानहरू सबै दलगत भागबन्डामा छन्। यी सबै कुरा यी सबै कुरा प्रष्ट छ त।
अनि रबिन सर, विकास फेरि कस्तो भने अनि रबिन सर, विकास कस्तो हो भने जुन प्रत्यक्ष चाहिँ जनताले लाभ गर्ने विकासहरू, जस्तो अब राजमार्गहरू, एउटा शीत पर्यो भने पनि के अरे 10 घन्टा चाहिँ जाममा पर्ने पर्छ।
त्यो त
त्यो राजमार्गलाई प्रायोरिटी नदिएर अब यो एयरपोर्टतिर ध्यान, टावरतिर ध्यान, यी मतलब यो बाहिर विदेशी विदेशबाट आउने पाहुनालाई देखाउनलाई गराइया हो कि मलाई चाहिँ त्यही लाग्छ।
त्यही त म सक्दैछु है सर, मैले म टुङ्ग्याइहाल्छु सर है। अब यस्तै कुरा सबै प्रष्ट भइसकेको छ हेर्नुहोस्। जनताको भावनासँग यति खेले पार्टीहरूले। अब त्यो आफ्नो बच्चा जस्तो माया गर्छ कि जनताले एमालेलाई, काङ्ग्रेसलाई। हामीले हुर्काएको पार्टी, हामीले बनाएको नेता, हाम्रै घरमा भात खाएको त्यो नेता, हाम्रै घरमा त्यो खाएको, मैले पालेको, त्यसरी बचाएको भनेर भावनात्मक रूपमा एउटा त्यो सम्बन्ध भयो। त्यो सम्बन्धको त्यो बलले मात्रै तिनीहरू टिकेका हुन्। यिनीहरूले गरेको गतिविधिसँग जनता खुसी भएर, यिनीहरूले गरेको क्रियाकलापप्रति जनता सन्तुष्ट भएर यिनीहरू यहाँ टिकिरहेको होइन कि। अब यस्तो अवस्था छ।
होइन, अब अब रबिन सर, अब के गर्नु पर्ला त?
अब म भन्दैछु सर, म यसलाई टुङ्ग्याउँछु, म म टुङ्ग्याउँछु सर, टुङ्ग्याउँछु म यसलाई है।
एकैछिन चाहिँ नि, अब अब यो भावनात्मक होइन, ओके, होइन, यो भावनात्मक सम्बन्ध।
अब के गर्नुपर्छ सुन्नु न सर। अब के गरौँ भने सर, अब देशमा विकास गर्ने हो, परिवर्तन आवश्यक छ भनेर हामीले बुझ्ने हो भने यी पुराना दलका ठुला भन्ने नेताहरूलाई एकचोटि त्याग्नुपर्छ जनताले। अब यिनीहरूलाई नेतृत्वबाट हटाउनुपर्छ। पार्टीभित्रका मान्छेहरूले पनि ती ठुला भनिएका नेताहरूलाई फाल्नु पर्यो। अब नफालेसम्म केही उपाय नै छैन। हेर्नुहोस्, तिनीहरूलाई कसरी हुन्छ त्यहाँबाट पार्टीको नियन्त्रणमा तिनीहरूबाट हटाउनु पर्यो। पार्टीमा राम्रा कोही मान्छे छन् भने तिनले पनि तिनलाई तिनलाई पनि।
त्यसलाई त कसरी भन्ने नि भएन, त्यसलाई फाल्ने भनेको निर्वाचनबाटै हो।
हिम्मत त्यही त, निर्वाचनबाटै हिम्मत गर्ने हो, निर्वाचनबाटै हिम्मत गर्ने हो।
त्यसको लागि चाहिँ।
पार्टीले भित्रका राम्रा मान्छे छन् भने तिनले पनि हिम्मत गर्नु पर्यो। आम जनताले पनि बिस्तारै हिम्मत गरेका छन्। जनताको तपाईँको हिम्मत देखिएको छ, परिवर्तन देखिएको छ, जनताले परिवर्तन खोजेका छन्। त्यसलाई कसले नेतृत्व गर्छ भन्ने विश्वस्त एउटा त्यस्तो एउटा कुनै भएको भए जनताले त्यो गरिसक्थे। त्यो अलि विश्वस्त हुने एउटा पक्ष अगाडि आउन सकेको छैन, अथवा जसलाई विश्वास गरेका छन् त्यहाँ पनि अलिअलि समस्याहरू देखिया छ। त्यही भएर एउटा समस्या सङ्कट जस्तै आएको छ। तर जनता परिवर्तनको लागि एकदम तपाईँको पूर्व तयारी सब किसिमले तयार भएर बसेको अवस्था जस्तो देखिन्छ अहिले। किन यो सोसियल मिडिया लगायत धेरै सूचनाहरू तपाईँ पहिला जस्तो लुकाउन छकाउन सक्ने अवस्था छैन, होइन? अब के गर्नुपर्छ, कसरी यो ठिक हुन्छ त भन्दाखेरि अब काङ्ग्रेस र एमालेका पार्टीका ठुला नेताहरूले गरेको आश्वासनको पछि काङ्ग्रेसकै मान्छे पनि लाग्नु भएन, एमालेकै मान्छे पनि लाग्नु भएन कि। अब त्यो सबै यिनीहरू फटाहा कुरा मात्रै बोल्छन् भने थाहा भएपछि त्यो कुरा पछि लाग्यो भने आफ्नै भविष्य नष्ट हुन्छ। अब यो ठिक होइन, यो बाटो गलत भयो भने त्यतातिर लाग्नु पर्यो। समृद्धिको कुरा अब पुराना दलले गर्छन् ल्याउँछन् भन्ने कुरा पत्याउन छोड्नु पर्यो। अब कसैले भन्छ भने नि यो कुरा सुन्नु भएन। त्यो नयाँ सोच कसरी ल्याउँछ, नयाँ विचार कसरी ल्याउँछ भने त्यो एउटा एक्लो व्यक्ति छ भने त्यसलाई पनि समर्थन गरेर स्वतन्त्रहरूलाई मात्रै अगाडि बढाएर भए पनि परिवर्तन खोज्नु पर्यो कि। जब यिनीहरूको सञ्जाल टुट्छ नि, सञ्जाल टुटेपछि त्यो त्यस्तै खालको सञ्जाल बन्न समय लाग्छ। त्यस्तै एउटै व्यक्ति आएर सबै गलत कामहरू गर्न गाह्रो हुन्छ। यिनीहरूको त जबरजस्त नेटवर्कले गलत काम गरिरह्यो कि त्यो समस्या त्यो भयो। त्यतातिर बढी ध्यान दिनुपर्ने हो। पुरा दलहरूप्रतिको जुन अन्धभक्तिपन छ नि त्यसलाई चाहिँ हटाउनु पर्यो। अब सबै मिलेर कसरी सकिन्छ, कहाँ सकिन्छ। तपाईँ हामीले यहाँ क्लब हाउसमा आएर बोल्यौँ भनेको छौँ होइन नि, हामीले क्लब हाउसमा मात्रै बोलेका छैनौँ होला। धेरै साथीहरूले आफ्नो ठाउँमा बोलिरहनु भएको छ होला, आफ्नै पार्टीभित्र पनि बोलिरहनु भएको छ होला, काङ्ग्रेसकै साथीहरूले काङ्ग्रेसभित्र बोल्नुभएको छ होला, एमालेका साथीले एमालेभित्र बोल्नु भएको छ होला, होइन? यो बिना यदि त्यो बोलिएन भने तपाईँ हाम्रो भविष्य, हाम्रो स्टक मार्केटको भविष्य पनि ध्वस्त हुन्छ कि सर। यस्तै ताल हो भने यहाँ त यो ग्रोथ भएन भने, विकास भएन भने त्यसले पुँजीको उत्पादकत्व बढ्दैन। पुँजीको उत्पादकत्व नबढेपछि आज बजारमा खरबौँ पैसा छ, त्यो पैसाले के काम गर्ने भने कसैलाई थाहै छैन। यस्तो हालत छ देशमा, पैसाको अभावै होइन, विदेशबाट 4 महिनामा 5 महिना 6-6 खरब पैसा पठाइदिएछन् नेपालीहरूले। त्यो पैसाको परिचालन गरेर देशको विकासको लागि, उन्नतिको लागि, राष्ट्रिय रोजगारी वृद्धिको लागि के गर्ने भन्ने यिनीहरूलाई दृष्टिकोण पनि छैन, भिजन पनि, त्यो काम गर्ने शैली पनि थाहा छैन। यस्ता मान्छे बोकेर हिँड्नु परिरहेछ हामीले। कृपया सकिन्छ भने यी नेताहरूको चङ्गुलबाट देशलाई मुक्त गरौँ। जोसुकै आओस् नयाँ मान्छे, तपाईँ नयाँ मान्छेले के गर्छ भने चिन्तै नगर्नुहोस्। यस्ता मान्छे जो भ्रष्ट मान्छेहरू, जो अस्तव्यस्त बनाउने मान्छे भन्दा जस्तो सुकै नयाँ मान्छे आएर दिनुहोस् न, त्यसलाई त थर्काउन सक्नुहुन्छ नि एक एकको मान्छेलाई त। यिनलाई त तपाईँले बोल्नुभयो भने लगेर हालिदिन्छन् है भनेर सिधै लगेर ठोकिदिन्छन् तपाईँ हामीलाई। त्यही भएर त्यो नयाँ मान्छेलाई त्यो एटलिस्ट त्यसले त तपाईँ हामीलाई धम्क्याउन नि प्रश्न गर्न गयो भने त्यति हिम्मत त राख्न सक्दैन नि। मैले यसरी अनुरोध गरेँ, परिवर्तन सम्भव छ, परिवर्तन गर्नुपर्छ। यी मान्छेहरूको पछाडि लाग्नुभन्दा नयाँ मान्छे जस्तो सुकै होस् या नयाँ मान्छेप्रति प्रश्नै नगरौँ। यिनीहरूको सञ्जाल तोड्यौँ भने नयाँ मान्छेलाई ठिक ठाउँमा ल्याउन जनतासँग अलिक धेरै पावर हुन्छ कि भन्ने मेरो सोच हो। ल साथी, कुरा सुन, मलाई यति राखेँ मैले। यहाँ नयाँ मान्छे आउनै हुँदैन, नयाँ मान्छेले के गर्छ, नयाँ मान्छेमाथि प्रश्न गर्नुभन्दा पुराना मान्छेको लागि प्रश्न गर्ने ठाउँै भएन कि हामीसँग, समस्या त्यो भयो। ल सर, म चाहिँ यतिमा टुङ्ग्याएँ। नयाँ मान्छे किन आवश्यक छ भन्ने, नयाँ परिवर्तन कसरी सम्भव छ र नयाँ मान्छेले के गर्न सक्छन्, नयाँलाई हामीले के गर्न सकिन्छ भन्ने मेरो सोच हो कि।
हो, यहाँले नयाँले के के गर्न सक्छन् त भन्नुभयो। अब त्यो परिवर्तन कसरी सम्भव छ भन्ने कुरो त आएको छैन। त्यसको लागि तपाईँ हामीबाट चाहिँ पहिला आउनुपर्छ। अब त्यो भन्नको लागि चाहिँ नि सजिलो छ, होइन? मैले भनिहालेँ तपाईँहरूलाई अघिदेखि नै। बियोन्ड चाहिँ नि नेभर्स उठ्न सकिएन भने जान सकिएन, त्यो हुँदैन। त्यसैले चाहिँ नि यी कुराहरू कथनीमा चाहिँ राम्रो सुनिन्छ। जे पनि फिलोसफी चाहिँ नि।
होइन, कथनी होइन सर, होइन होइन, सुन्नुहोस्। अब यस्तो हुन्छ, परिवर्तन चाहिँ हुन्छ, समय लिएला।
सरकार सर, एक लगाइदिनु त मलाई।
परिवर्तन चाहिँ हुन्छ, समय लिएला, होइन। राणा अ, देखि राजादेखि अब अहिलेसम्म हामी यो होइन, अहिलेसम्मको यात्रामा हामी छौँ।
त्यो परिवर्तनै भएर आएको हो, होइन? परिवर्तन चाहिँ आउँछ हेर्नुहोस्। अब हामीले राजा फाली भनेर एउटाले चाहिँ बजाएर खाने, एउटाले चाहिँ,
अघि पनि आउनु भएको थियो परिवहन दाजु त अघि पनि आउनु भएको थियो।
होइन, एउटाले चाहिँ राजा फाली भनेर भदाएर खाने, एउटाले चाहिँ राणा फाली भनेर भदाएर खाने, एउटाले वृद्ध भत्ता दिउँ भनेर भदाएर खाने, हामीले ताली बजाइरहने। अब यो पनि कति दिन रहने हो, आफ्नो कुरा हो। हेर्नुहोस्, परिवर्तन चाहिँ आउँछ।
ए ए ए श्याम दाई भने त ए श्याम दाई भने त मैले जुन देशको नेताले आफ्नो परिचयमा म जेल गएको भनेर भन्छ नि, त्यो भनेपछि त्योभन्दा चाहिँ नि त्यो।
छिटो आइदियो हुन्थ्यो भन्ने कुरा।